ओके, रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयर इन्भेस्टमेन्टको chapter number 7 securities income A fixed income securities है। Chapter number 7 fixed income securities. यसमा चाहिँ पुरै च्याप्टरमा के कुरा गरेको छ, एउटा फिक्स्ड, कुनै पनि फिक्स्ड इन्कम कमाउनको लागि यस्तो सेक्युरिटिजमा तपाईँले पैसा लगाउनु भएको छ, त्यसको पर्सेन्टेज, यिल्ड यताउता होइन, प्रफिट मार्जिन, इक्विभ्यालेन्ट यिल्ड, योहरू कुरा गरेको छ है। त्यही भएर एकदमै सजिलो च्याप्टर छ। नयाँ कुरा यो च्याप्टरमा पढ्नुपर्ने हामीले केही पनि छैन, यो सब अरू च्याप्टरमा पढिसकेको कुराहरू हो र यहाँ हेरेर पत्ता मात्र लगाउने र निकालिदिने मात्रै हो है। र केही केही कुरा नयाँ छ, एउटा दुईटा जुन कि अरू च्याप्टरमा छैन, त्यो कुराहरू हामीले डिस्कस गरिहाल्छौँ पछि है क्वेसनसँगै। ओके है। र जेनरली चाहिँ यो पुरै च्याप्टरमा बोन्डको कुरा गरेको छ र हामीले पहिल्यै के डिस्कस गरेको थियौँ कि बोन्डको भ्यालु हाम्रो नेपालमा कति हुन्छ त? बोन्डको भ्यालु हाम्रो नेपालमा लगभग कति हुन्छ त? बोन्डको भ्यालु 10 रुपियाँ हुन्छ कि 100 रुपियाँ हुन्छ कि 1000 रुपियाँ हुन्छ कि 10,000 हुन्छ? 1000 रुपियाँ हुन्छ। यस, हुन पनि क्वेसनले जति भन्यो त्यति हुन्छ यदि क्वेसनले मेन्सन गरेको छ भने। तर क्वेसनले मेन्सन गरेको छैन भने हामीले 1000 रुपियाँ अज्युम गरेर हिँड्छौँ। ओके, क्वेसनले मेन्सन गरेको छैन भने हामीले 1000 रुपियाँ अज्युम गरेर हिँड्छौँ। यदि क्वेसनले 10,000 भन्यो या 10 रुपियाँ भन्यो भने क्वेसन भनेको भगवान हो, यस होइन, र भगवानको कुरा हामीले मान्नुपर्छ। ओके, र अर्को कुरा यो च्याप्टरमा जस्तै कुपन इन्ट्रेस्ट रेट दिएको छ है। कुपन इन्ट्रेस्ट रेट भनेको जुन हामीले बोन्डमा पैसा लगाउँदाखेरि कमाउने इन्ट्रेस्ट है। बोन्डमा पैसा लगाउँदा जस्तै डिभिडेन्डमा हामीले, डिभेन्चरमा हामीले कमाउँछौँ है, त्यो फिक्स्ड इन्ट्रेस्ट हुन्छ जहिले पनि। र कुपन इन्ट्रेस्ट रेट भनेको बोन्डको पार भ्यालुबाट क्यालकुलेट गरिन्छ। मार्केट प्राइसमा क्यालकुलेट गर्ने भनेको त्यसलाई मार्केट यिल्ड भनिन्छ या रिटर्न भनिन्छ है। रिटर्न भनेको जहिले पनि मार्केट प्राइसबाट क्यालकुलेट गरिन्छ बोन्डको है। र कुपन इन्ट्रेस्ट रेट भनेको कुपन आफ्नो इन्ट्रेस्ट भनेको त्यो जहिले पनि पार भ्यालुमा क्यालकुलेट गरिन्छ। त्यही भएर बोन्डको प्राइसले त्यो कुपन रेटलाई चाहिँ फरक पार्दैन है। तर हाम्रो इन्भेस्टमेन्टमा रिटर्नलाई चाहिँ फरक पार्छ। हाम्रो इन्भेस्टमेन्टमा रिटर्न हुनेलाई चाहिँ के भन्छ? यिल्ड भन्छ होइन। या यिल्डको पर्सेन्टेज भनेको, यिल्ड भनेको चाहिँ हामीले जुन लगानी गरेको छौँ त्यसमा चाहिँ कति पर्सेन्टेज रिटर्न कमायो, त्यो चाहिँ जहिले पनि मार्केट प्राइसमा है, क्लोजिङ प्राइस या मार्केट प्राइसमा आधारित हुन्छ। किनकि हामीले जति रिटर्न कमायो coupon divided by market price गर्यो भने मार्केट यिल्ड आउँछ है, र coupon divided by par value गर्यो भने कुपन इन्ट्रेस्ट रेट आउँछ। ओके, यति कुरा हो र बाँकी कुरा म यदि क्वेसनसँग आयो भने त्यो डिस्कस गर्दै गर्छु है। एकदमै सिम्पल च्याप्टर छ, एकदम हल्का माइन्डले बुझ्ने कोसिस गर्नुहोस्, मजाले बुझ्नुहुन्छ है। 1 नम्बर हेर्नुहोस् है। A convertible bond has a conversion ratio of 20 है। एउटा यस्तो बोन्ड छ जसको कन्भर्जन रेसियो भनेको 20 छ। कन्भर्जन रेसियो भनेको यो बोन्ड यदि तपाईँको अप्सनमा यदि तपाईँले पछि चाहियो भने 20वटा सेयर्समा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यो कम्पनीको जुन कम्पनीको बोन्ड छ त्यही कम्पनीले तपाईँलाई अप्सन पनि दिएको हुन्छ कि यो बोन्डमा तपाईँ इन्भेस्ट गर्नुहोस् र यो बोन्डमा यदि तपाईँले चाहियो भने यो सेयर्समा, हाम्रो कम्पनीको सेयर्समा पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यही भएर कतिवटा सेयर्समा कन्भर्ट गर्न सकिन्छ त? 20वटा सेयर्समा कन्भर्ट गर्न सकिन्छ। त्यसैलाई भन्छ कन्भर्जन रेसियो। ओके, एउटा बोन्ड कतिवटा सेयर्समा कन्भर्ट गर्न सक्यो? 20। त्यसैलाई भन्छ कन्भर्जन रेसियो है। 20 कन्भर्जन रेसियो छ। Okay, the current market price of the underlying common stock is 49। र यो सेयर्स जुन सेयर्समा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ त्यसको मार्केट प्राइस अहिले एउटा सेयर्सको चलिरहेको छ 49। त्यसो भए what is the bonds conversion value निकाल्न सक्नुहुन्छ। बोन्ड्स कन्भर्जन भ्यालु के हुन्छ? तपाईँको टोटल बोन्डको भ्यालु के भयो त? टोटल बोन्डको कन्भर्जन भ्यालु कसरी भयो त? बोन्ड कन्भर्जन भ्यालु भनेको conversion ratio into market price है। कन्भर्जन रेसियो कति छ? 20 कितामा कन्भर्ट गर्न सकिन्छ र मार्केट प्राइस कति चलिरहेको छ त? 49 चलिरहेको छ। त्यही भएर कति भयो? 980 भयो हैन। यस, ओके, यति ठिक छ, नत्र छेकियो हैन। ओके, अब सेकेन्ड नम्बर हेरौँ है। Consider the following price quotation for a corporate bond for a financial newspaper from a financial newspaper. ठिक छ। अब यहाँ हेर्नुहोस् है, ध्यान दिनुपर्ने यो क्वेसन यो पुरै च्याप्टरमा यो हो कि तपाईँलाई बोन्डको तल यसरी दिएको हुन्छ है, त्यो सेयर्सको बोन्डको सिम्बल दिएको हुन्छ हैन। यो एनआइबिएल भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड होइन, यसको सिम्बल दिएको छ एनआइबिएल। र अर्को कुरा 9S दिएको छ। यो 9S भनेको के हो? 9S दिएको छ र 20 दिएको छ। 9S भनेको के हो? 9S भनेको यो बोन्डको तल यसरी सिम्बल दिएको हुन्छ, एनआइबिएल 9S 20 या कुनै पनि इयर दिएको हुन्छ। यहाँ हेर्नुहोस् है, यो तिनवटा, यो भनेको तिनवटा शब्द हो है, यस सेमी एनुअली होइन, यो भनेको तिनवटा शब्द हो, तिनवटा कुरालाई डिनोट गर्छ। एनआइबिएल भनेको यो मध्य, एनआइबिएल भनेको कम्पनीको सिम्बल हो है, सिम्बल भयो यो। र यो 9S भनेको तपाईँले कुपन इन्ट्रेस्ट 9%को पाइराख्नु भएको छ है। कुपन इन्ट्रेस्ट तपाईँको कति छ? कुपन भनेको इन्ट्रेस्ट कति पाइराख्नु भएको छ तपाईँले यो बोन्डमा है। कुपन इन्ट्रेस्ट रेट कति छ? यो इन्ट्रेस्ट रेट भनेको 9% छ। तर पे यो एस भनेको के हो? तपाईँको पुरै एनुअली एक वर्षमा कुपन इन्ट्रेस्ट त तपाईँले 9 वर्ष 9% पाइराख्नु भएको छ, तर यो कम्पनीले तपाईँलाई 6-6 महिनामा तिरिरहेको छ। भनेपछि पुरै वर्षको 9% छ भने 6-6 महिनामा कति सेमी एनुअली पे गरिरहेको छ। त्यही भएर 6 महिनाको निकाल्यो भने 4.5% आउँछ, किनकि पुरै वर्षमा 9% पाउनुहुन्छ, तर यो कम्पनीले कसरी पे गरिरहेको छ? एक वर्षमा दुईचोटि या सेमी एनुअली पे गरिरहेको छ है। त्यही भएर यहाँ 9S भनेको हो है। 9S भनेको पुरै वर्षको 9% तर सेमी एनुअली पेमेन्ट भइरहेको छ भन्नाले तपाईँले 6-6 महिनामा 4.5%, 4.5% पाउनुहुन्छ। ओके, जस्तै डिभेन्चरहरूको क्वार्टरली हुन्छ, त्यसै गरी यो बोन्डको चाहिँ 9S भनेको 9 पर्सेन्टेज सेमी एनुअली पाइराख्नु भएको छ। र यो 20 भनेको के हो? 20 भनेको चाहिँ कुन इयरमा गएर यो बोन्ड चाहिँ म्याच्योर्ड हुन्छ, कुन इयरमा गएर यो बोन्ड चाहिँ हामीलाई आफ्नो पैसा चाहिँ फिर्ता गरिदिन्छ है। त्यो भनेको अब 20 मात्रै छ भने हामीले 2020 अज्युम गर्छौँ है। जस्तै यहाँ 19 भएको भए हामीले 2019 अज्युम गर्थ्यौँ, मानव 25 भएको भए 2025 अज्युम गर्थ्यौँ है। ओके, कुरा बुझ्नुभयो सबैले यसको डिनोसन? ओके है। त्यही भएर यो माथिको जुन सिम्बल भनेको छ, यो इन्ट्रेस्ट रेट भनेको छ, यो म्याच्योर्ड इयर भनेको चाहिँ यसले तिनवटा कुरा जनाउँछ है। त्यही भएर जहिले पनि याद राख्नु होला र यो च्याप्टरको लागि धेरै इम्पोर्टेन्ट कुरा हो यो है। र अर्को कुरा यो करेन्ट यिल्ड दिएको छ। यो करेन्ट यिल्ड भनेको जहिले पनि पर्सेन्टेजमा हुन्छ है। यो पुरै बोन्डमा जति पनि दिएको छ यो सब पर्सेन्टेज हामीले यो भल्युम छोडेर बाँकी सब पर्सेन्टेजमा बुझ्ने हो हामीले है। बोन्डको जति पनि डाटा दिएको हुन्छ यो पुरै च्याप्टरमा त्यो हामीले पर्सेन्टेज बेसिसमा लिन है। जस्तै यो क्लोजिङ प्राइस भयो, क्लोजिङ प्राइस 101, 6 डिभाइड बाई 8 छ भने यो पर्सेन्टेज हो, किनकि हामीलाई थाहा छ बोन्डको भ्यालु भनेको 1000 हो, यो 101 भनेको पर्सेन्टेज हो है, 1000को यति पर्सेन्टेज। कुरा बुझ्नुभयो है। र यो नेट चेन्जेस भनेको -1 डिभाइड बाई 8 भनेको यो पनि पर्सेन्टेज हो। यसरी लिने हामी यो पुरै च्याप्टरमा जति पनि यस्तो डाटा दिएको हुन्छ हामीले सबै डाटालाई पर्सेन्टेज बेसिसमा लिन्छ है। यो भल्युम छोडेर, भल्युम त 200% 1200% हुन सक्दैन, तर जुन पर्सेन्टेजमा हुन सक्छ र है त्यो चाहिँ हामीले पर्सेन्टेजमा लिन्छौँ। ओके है, त्यही भएर यहाँ हेर्नुहोस् यो क्वेसनले के सोधेको छ, what does the current yield 8.85 mean, how is it calculated? Current yield कसरी क्यालकुलेट हुन्छ? करेन्ट यिल्ड भनेको यो 8.85% क्यालकुलेट कसरी हुन्छ? साराजी 101.75%, yes 101.75, 6 divide by 8 भनेको कति हो? 101 plus 6 divide by 8 भनेको, 6 डिभाइड बाई 8 भनेको कति हो? 6 डिभाइड बाई 0.75 हो। यो 6 डिभाइड बाई 8 भनेको 0.75 हो। यस भनेपछि 101.75% भयो यो है। र 1 डिभाइड बाई 8 भनेको यो कति पर्सेन्टेज भयो? 1 डिभाइड बाई 8 यो फिक्स्ड इन्कम सेक्युरिटिज हो, च्याप्टरको नाम चाहिँ च्याप्टर नम्बर 7 है इन्भेस्टमेन्टको। यो भनेको 0, ओके -0.125 भयो होइन। 1 डिभाइड बाई 8 भनेको यस -0.125 भयो। ओके, त्यही भएर यसरी क्यालकुलेट गर्छौँ होइन। कुनै पनि यस्तो 101 6 डिभाइड बाई 8 छ भने यसको मिनिङ भनेको 101 प्लस 6 डिभाइड बाई 8 हो है। ओके, यो भनेको पोइन्ट हो, कति पोइन्ट हुन्छ भनेर यो। ओके, ल एकैछिन अब यहाँ हेर्नुहोस् यसले के सोधेको छ, what does the current yield 8.85% 85 means होइन, how is it calculated? Current yield कसरी क्यालकुलेट हुन्छ त? करेन्ट यिल्ड कसरी क्यालकुलेट हुन्छ? भर्खर मैले कुरा गरेको थिएँ।
कुपन इन्ट्रेस्ट रेट हैन, Coupon interest divided by closing market price. Market price भनेको त क्लोजिङवाला नै हो हैन, त्यही भएर divided by closing market price. अब यहाँ कुपन इन्ट्रेस्ट रेट कति दिएको छ? कुपन भनेको 9% दिएको छ हैन, कुपन भनेको 9% दिएको छ र क्लोजिङ मार्केट प्राइस भनेको पर्सेन्टेजमा दिएको छ। यो कुपन पनि पर्सेन्टेजमा छ, क्लोजिङ मार्केट प्राइस पनि पर्सेन्टेजमा छ, नेट चेन्ज पनि पर्सेन्टेजमा छ। त्यसो भए हामीले अमाउन्टमा निकाल्नको लागि के गर्छौँ त? क्लोजिङ मार्केट प्राइस कति, क्लोज प्राइस कति छ? क्लोज प्राइस हैन, मार्केट क्लोज कतिमा भयो? यो 101.75% है। यो भनेको के हो त? 101.75% अफ पार भ्यालु हो है, अफ 1000 हो है। 101.75 भनेको अफ पार भ्यालु भन्नाले बोन्ड त कहिले सुरुवात कतिमा हुन्छ त? 1000मा हुन्छ, त्यही भएर अफ पार भ्यालु हो है। त्यही भएर 101.75 into 1000 divided by 100। के 101.75 पर्सेन्टेजलाई 101.75 divide by 100 लेख्न सकिन्छ? 101.75 divide by 100 लेख्न सकिन्छ यो पर्सेन्टेजलाई हैन? यस लेख्न सकिन्छ। यो पर्सेन्टेज भनेको डिभाइड बाई 100 हो, यस इन्टु 1000 गरिदिने है। पार भ्यालु भनेको कति हो त? 1000 हो, त्यही भएर कति आयो त? 1017.5 है। ओके, यसको क्लोजिङ मार्केट प्राइस कति आयो? 1017.5। र कुपन भनेको कति छ? कुपन भनेको 9% छ भने 9% अफ 1000 कति हुन्छ? 9 divide by 100 into 1000 गर्यो भने कति हुन्छ? यो भनेको 90 हो। यो तपाईँको लागि सजिलोको लागि गरिदिएको है। 9% भनेको 9 divide by 100 into 1000। तपाईँले सिधै पनि 0.9 इन्टु 1000 गर्न सक्नुहुन्छ है। ओके, सिधै पनि 0.09 इन्टु 1000 गर्न सक्नुहुन्छ। 0.09, 0.9 गऱ्यो भने त 90% भइहाल्छ हैन। त्यही भएर 0.09 इन्टु 1000 गर्न सक्नुहुन्छ, तर पनि मैले सजिलोको लागि 9 divide by 100 into 1000 गरिदिएको। ओके, ल कुपन कति भयो त? कुपन भनेको 90 छ र हाम्रो मार्केट प्राइस कति छ? अब करेन्ट यिल्ड भनेको के हो? Current yield is equal to coupon interest divide by closing market price. Closing market price कति भयो त? 90 डिभाइडेड बाई 1017.5। कति पर्सेन्टेज भयो यो? 8.85%, 8.85%। ओके है, सबैले कुरा बुझ्नुभयो। कुपन इन्ट्रेस्ट रेट कसरी निकाल्ने र मार्केट प्राइस कसरी निकाल्ने, पर्सेन्टेजमा दिएको छ भने सिधै है जति पर्सेन्टेज छ त्यति इन्टु 1000 गरिदिने होइन, इन्टु भन्नाले 1000को त्यति पर्सेन्टेज, त्यही भएर जति पर्सेन्ट छ डिभाइडेड बाई 100 इन्टु 1000 गर्ने। सेमी एनुअली भएपछि 90 भयो। यहाँ कुनै पनि सेमी एनुअली त यो दिएको छ तर पुरै वर्षको सोधेको छ। यदि कुनै सेमी एनुअलीको डाटा सोधेको भए हामीले सेमी एनुअली गर्थ्यौँ। यदि यहीँ सोधेको भए what is your semi annually coupon rate yeah interest rate, semi annually तपाईँको करेन्ट यिल्ड सोधेको भए तपाईँले डिभाइड बाई 2 गरिदिनुहुन्थ्यो, तर यहाँ एनुअली सोधेको छ, केही पनि भनेको छैन, त्यही भएर हामीले एनुअली मानेको। ओके है, 20 भनेको के अरे? 20 भनेको म्याचुरिटी पिरियड के, जस्तै 20 छ भने यो कुन पिरियडमा म्याच्योर्ड हुँदैछ? 2020मा म्याच्योर्ड हुँदैछ। यहाँ 21 भएको भए 2021मा म्याच्योर्ड हुन्थ्यो, यहाँ 19 भएको भए अहिले 2000को इयर चलिरहेको छ नि त, 2019 हुन्थ्यो है। यदि यहाँ 19 भएको भए, 10 भएको भए 2010 हामीले मान्थ्यौँ। ओके, म्याच्योर्ड पिरियड है। यहाँ सेमी एनुअलीको कुनै पनि डाटा सोधेको छैन, त्यही भएर हामीले एनुअलीको पर्सेन्टेज निकालेको। What does the current yield mean? Yield भनेको जहिले पनि जबसम्म सोधेको छैन तबसम्म हामीले पुरै इयरकै निकाल्छौँ। ओके, पुरै इयरकै निकाल्छौँ जबसम्म केही सोधेको छैन। या यिल्ड भनेकै पुरै इयरको यिल्ड हो, पुरै वर्षमा तपाईँको पर्सेन्टेज कति भयो भनेर, रिटर्न कति भयो भनेर हुन्छ। इयरली भयो भए, इयरली भएको भए एसको ठाउँमा वाइ हुन्थ्यो होइन, एसको ठाउँमा केही पनि हुन्थेन, इयरली भएको भए 9 मात्रै हुन्थ्यो है। एसको ठाउँमा केही पनि हुन्थेन। एस भनेको सेमी एनुअली हो र केही पनि दिएको छैन भने हामीले इम्प्लाइड के मान्छौँ त? यो इयरली नै हो। यदि एस नदिएको भए हामीले इम्प्लाइड नै मान्थ्यौँ कि यो इयरली नै 9% दिएको हो होइन। र यो दिएको भए पनि 9% नै इयरली हो यो 9%, तर पेमेन्ट सेमी एनुअली हो के है, पेमेन्ट सेमी एनुअली हो भन्नाले 9% नै दिन्छ, तर 6-6 महिनामा 4, 4.5 4.5 गरेर दिइरहेको छ कि।
पुरै वर्षमा 9% नै पाउने हो। यो रेट भनेको इयरली नै हुन्छ 9% है। 9% या जति पर्सेन्ट भए पनि त्यो इयरली नै दिने हो, तर पेमेन्ट सेमी एनुअली गरिदिने हो। वर्षमा दुईचोटि दुई टुक्राएर तपाईँलाई। सर, एकछिन क्वेसन बुझाइदिन। तपाईँ भर्खर आउनुभयो नबिलजी, नवीनजी भर्खर आउनुभयो? अनि टाइम कति भयो? आधी घन्टा पछि आउनुभयो अनि एकछिन क्वेसन बुझाइदिनु भनेर भन्नुहुन्छ। टाइममा आउनु पर्दैन भयो? अब फेरि सुरुदेखि भन्नु। अगाडिको क्वेसनमा म बुझाइदिन्छु है त। सेम यस्तै क्वेसन छ, पुरै च्याप्टरमा यस्तै क्वेसन छ। यस्तोले क्लास फेरि त्यो स्लो हुन्छ कि, हामी सकेसम्म चाँडै सकाउन खोज्छौँ, किनकि अब तपाईँहरूको एक्जाम आइसक्यो, फेरि टाइम लाग्छ कि। यही सेम क्वेसन अगाडि पनि छ, त्यो क्वेसनमा म बुझाइदिन्छु है नवीनजी। र सकेसम्म अब टाइममा आउने गर्नु, सबै इक्जाम आइसक्यो यार, अलिक सिरियस हुनु पर्यो नि त है। ओके, 7 बजेको क्लास छ, 7:30 बजे, अब ठिकै छ, केही भएन। यहाँ हेर्नुहोस्, सेम यस्तै क्वेसन अगाडि आउँछ है। सरलाई अर्को पिम्पल पनि आएछ। मनोजजीलाई मेरो पिम्पलको टेन्सन छ। कता आयो पिम्पल? यो त अस्तिदेखि थियो। भयो, अब पिम्पल छोड्नुहोस्, तपाईँहरूको इक्जाम आइरहेछ, तपाईँहरूको पिम्पल आउने टाइम हो। अब स्ट्रेसले आउँछ नि त पिम्पल। मेरो त निन्द्रा नपुगेर बिहान बेलुका है तपाईँहरूको जे होस् होइन, तर त्यस्तो छैन, अब बिहान पनि अब उठ्न सकिरहेको छु होइन। ए मनोजजी स्किन डक्टर हुनुहुन्छ? ठिक छ नवीनजी, अब ध्यान पुर्याएर हेर्नुहोस् है, त्यही कुरा हो होइन। मैले त्यो अगाडि आउने क्वेसनहरूमा एक्सप्लेन गरिदिन्छु, नयाँ कुरा केही पनि होइन, पहिला पढेकै कुरा हो। सेम कुरा त्यो 2-2 मार्क्सको क्वेसन थियो, सेम क्वेसन 10 मार्क्समा पनि छ है, यही क्वेसन 10 मार्क्समा पनि छ। त्यही भएर त्यसमा अलिक बढी डाटा सोधेको छ, त्यो बेला म बुझाइदिन्छु है। र टाइममा आउने गर्नुहोस् यार, म टाइममा आउँछु। यहाँ आजकल के भइरहेछ, टिचरहरू टाइममा आउनु पर्यो होइन, टिचर टाइममा नआयो भने यस्तो फेरि सर के हो पारा यो त्यो होइन, स्टुडेन्ट टाइममा फेरि आउँदैन, जति बेला आउन मन लाग्यो मेरो इच्छा होइन। बिन्दास जिन्दगी यार, टिचरलाई गाह्रो भइसक्यो अहिले। ठिक छ, 2074 क्वेसन नम्बर 7 यहाँ हेर्नुहोस्, ए 90 डे म्याचुरिटी पिरियड। मलाई फेरि क्लासमा म्यासेज गऱ्यो भने अलिक डिस्टर्ब हुन्छ, म फोन अफ गरिदिएँ। ए 90 days maturity Rs 1 lakh, यहाँ हेर्नुहोस् ल नवीनजी, ध्यान पुर्याउनुहोस्। A 90 days maturity Rs 1 lakh face value treasury bill 1 lakh face value छ है। ए 90 डे म्याचुरिटीको फेस भ्यालु कति छ त भन्नाले ट्रेजरी बिलको, यो ट्रेजरी बिलको कुरा छ। ट्रेजरी बिल कसरी इस्यु हुन्छ थाहा छ? ट्रेजरी बिल भनेको मानव सरकारलाई पैसा चाहिएको छ भने ट्रेजरी बिल इस्यु गर्छ र त्यो ट्रेजरी बिल के हुन्छ भनेपछि जस्तै 1 लाखको ट्रेजरी बिल छ भने त्यसको फेस भ्यालु 1 लाख छ भने होइन, मानव 3 महिनाको, 6 महिनाको, 9 महिनाको या 1 वर्षको ट्रेजरी बिल सरकारले इस्यु गर्यो। त्यस्तै हुन्छ 90 डेज, 180 डेज या 270 डेज, 360 डेज, यसरीको ट्रेजरी बिल इस्यु गरिन्छ। अब सरकारले भन्छ तपाईँलाई कि हेर्नुहोस् है पब्लिकहरू होइन, मानव तपाईँहरूलाई ट्रेजरी बिल इस्यु गराउनु, सरकारले पैसा उठाउनु छ तपाईँहरूसँग भनेपछि सरकारले के भन्छ, हेर्नुहोस् मैले तपाईँले 1 लाख वर्थको ट्रेजरी बिल दिइरहेको छु है, तर यो म्याच्योर्ड कहिले हुन्छ, मानौ 90 डेज पछि म्याच्योर्ड हुन्छ। 1 लाखको ट्रेजरी बिल कतिको छ, ट्रेजरी बिलको वर्थ कतिको छ, ट्रेजरी बिलको वर्थ कतिको छ, यो बिलको एउटा बिल दिइरहेको छु त्यसको वर्थ कति छ, 1 लाख रुपियाँ छ। म्याच्योर्ड कहिले हुन्छ, 90 डेज पछि 1 लाख पाउनुहुन्छ, एउटा कन्डिसन छ है। कहिले म्याच्योर्ड हुन्छ त, 90 दिनपछि यो बिल म्याच्योर्ड हुन्छ भन्नाले भ्यालुड, यो 1 लाखको भ्यालुड भनेको तपाईँले 90 दिनपछि पाउनुहुन्छ। त्यही भएर 1 लाखको बिल मैले तपाईँलाई 90 दिनपछि म्याच्योर्ड हुने बिल दिइरहेको छु। आज मैले तपाईँसँग कति लिन्छु त, आज मैले तपाईँसँग 99 लाख रुपियाँ मात्र 99,000 रुपियाँ मात्र लिन्छु। भनेपछि के तपाईँलाई प्रफिट भइरहेको छ? तपाईँलाई प्रफिट भइरहेको छ? तपाईँले सरकारलाई कति दिनुभयो, 99,000 दिनुभयो। तपाईँले कति लिनुभयो, 1 लाख लिनुभयो 90 दिनपछि। भनेपछि त्यो बिचको जुन ड्युरेसन छ 1000, त्यो 3 महिनाको लागि चाहिँ तपाईँले प्रफिट कमाउनु भएको होइन। जुन 1000 तपाईँको प्रफिट हो, त्यो कति महिनामा कमाउनु भयो त? 90 डेजमा कमाउनु भयो। भनेपछि वर्षको रिटर्न क्यालकुलेट गर्दाखेरि के डिफ्रेन्ट हुन्छ? यो 90 दिनको इन्ट्रेस्ट भनेको 1000 पुरै कमाउनु भयो, तर यो इन्ट्रेस्ट भनेको जहिले पनि हामीले वर्षको क्यालकुलेट गर्नुपर्ने हुन्छ है। जस्तै यहाँ हेर्नुहोस्, यो क्वेसनमा के सोधेको छ? A 90 days treasury bill है, a 90 days maturity 1 lakh face value treasury bill is currently selling for 99,000 है। What is its annualized equivalent yield सोधेको छ। एनुअल इक्विभ्यालेन्ट यिल्ड सोधेको छ। यसको मिनिङ के हो? तपाईँले चाहिँ एक्चुअलमा कति पर्सेन्टेज कमाउनु भयो र हाम्रो रिटर्न इक्विभ्यालेन्ट यिल्ड भनेको जहिले पनि वर्षको अनुसार क्यालकुलेट गरिन्छ। यो 90 दिनको हो भने पनि 90 दिनमा तपाईँले 1000 कमाउनु भयो, पुरै वर्षमा भएको भए कति पर्सेन्टेजको रिटर्न हुन्थ्यो त्यो भनेको है। त्यही भएर पुरै वर्ष मानौ 90 दिन 90 दिन 90 दिनको यसरी नै इस्यु गरेको भए पुरै वर्षमा कति कमाउनु हुन्थ्यो भनेको। इक्विभ्यालेन्ट यिल्ड भनेको तपाईँको एक्चुअल यिल्ड है। इक्विभ्यालेन्ट यिल्ड भनेको तपाईँको एक्चुअल पर्सेन्टेज पुरै वर्षको। कसरी क्यालकुलेट गरिन्छ? इक्विभ्यालेन्ट यिल्ड भनेको तपाईँको यो face value minus P0। P0 भनेको 99,000 तपाईँले लेखिदिँदा हुन्छ या इस्यु प्राइस लेखिदिँदा हुन्छ, इस्यु प्राइस है। Face value minus issue price divide by issue price into यो कति दिनको हो? यो ट्रेजरी बिल भनेको कति दिनको? पुरै वर्षमा 90 दिन, 90 दिनमा कमाएको हो। त्यही भएर डिभाइडेड बाई 90 गऱ्यो भने के एक दिनको आउँछ? डिभाइडेड बाई 90 गऱ्यो भने के एक दिनको प्रफिट आउँछ? इन्टु 365 गरिदिने, यो पुरै वर्षको प्रफिट आउँछ। ओके, मैले तपाईँलाई स्टेप बाई स्टेप फेरि गरिदिन्छु। यो 1 लाख हो फेस भ्यालु यसको है। हामीले कति तिरेको छौँ त? 99,000 तिरेको छौँ। भनेपछि 1000 हाम्रो प्रफिट भयो। कति हाम्रो लगानी कति छ त? हाम्रो लगानी भनेको 99,000 छ। यसैमा त हामीले प्रफिट क्यालकुलेट गर्ने हो नि त। भनेपछि यो 1000 डिभाइडेड बाई 99,000 भनेको यो 3 महिनाको थियो होइन, या 90 डेजको, डिभाइडेड बाई यहीँ डिभाइडेड बाई 90 गरिदियो भने यो आउँछ अब एक दिनको प्रफिट है। र इन्टु 365 गऱ्यो भने यो पुरै वर्षको प्रफिट आउँछ। ओके, कति आयो? 1000 divide by 99,000 into 365 divide by 90, 4.097%, 4.097%। Okay, कुरा बुझ्नुभयो सबैले? इक्विभ्यालेन्ट यिल्ड भनेको हाम्रो एक्चुअल यिल्ड, हाम्रो एक्चुअल प्रफिट कसरी क्यालकुलेट गर्ने हो पुरै वर्षको। जहिले पनि यिल्ड सोध्यो भने तपाईँले फेरि 90 डेजको क्यालकुलेट गरेर नछोडिदिनु होला, यति मात्र पार्ट गरेर नछोडिदिनु होला, त्यो रङ हुन्छ है फेरि है, त्यो अधुरो एन्सर हुन्छ है। त्यही भएर पुरै वर्षको क्यालकुलेट, जहिले पनि यिल्ड सोधेको छ भने पुरै वर्षको पर्सेन्टेज कति आयो भनेर क्यालकुलेट गर्नुपर्छ। र पुरै वर्षको क्यालकुलेट गर्नको लागि इन्टु 365 डिभाइडेड बाई जति जति दिनको हामीले त्यो गरेको छौँ। जसलाई यसलाई फर्मुलामा लेख्दाखेरि डेज इन ए इयर होइन, days in a year divided by days of treasury bill लेख्दा हुन्छ है। Days in a year divided by days of treasury bill लेख्दा हुन्छ। ओके, अब यहाँ 5 नम्बर हेरौँ। 5 नम्बर सेम क्वेसन छ। A 180 days treasury bill is selling at 96,500 होइन, its face value is 1 lakh, what is its annualized equivalent yield? यसको के हुन्छ त? कति छ फेस भ्यालु भनेको कति छ? 1 लाख फेस भ्यालु छ, माइनस 96,500 भनेको इस्यु प्राइस छ, डिभाइड बाई हाम्रो लगानी कति छ, इस्यु प्राइस 96,500 इन्टु कति दिनको हो यो? यो ट्रेजरी बिल भनेको कति दिनको हो? यो ट्रेजरी बिल भनेको 180 डेको हो, त्यही भएर डिभाइडेड बाई 180 हुन्छ है, र इन्टु 365 हुन्छ। कुरा बुझ्नुभयो? ओके, 7.35%, 7.35% है। ओके, अब यहाँ हेर्नुहोस्, 4 नम्बर, 4 नम्बर छैन, यस्तै क्वेसन होला, त्यही भएर मैले राखिनँ, रिपिटेड क्वेसन होला त्यही भएर है, रिपिटेड क्वेसन होला त्यही भएर मैले राखिनँ होला। ओके, धनञ्जयजीको फेरि यो क्वेसन नम्बरमा ध्यान छ। यो 3 नम्बर भयो, 2 नम्बर भयो, 1 नम्बर भयो, 4 नम्बर कहाँ गयो हैन? 4 नम्बर कहाँ गयो है? यस 1 नम्बर जस्तै छ, त्यही भएर मैले राखिनँ होला, रिपिटेड क्वेसन छ। ओके, अब ल ठिकै छ, एउटा कहानी सुनाउँछु म हैन, एउटा सानो जोक सुनाउँछु कहानी भन्दा पनि। एउटा बुढा र बुढी थियो है, जङ्गलमा बस्ने हैन, एकदम पुरानो जमानामा जङ्गलमा बस्थ्यो एउटा बुढा र बुढी है। स्क्रिनसट पाउने, कुनको स्क्रिनसट लिने? 1 नम्बरको। ओके, 1 नम्बरको यो कन्भर्जन रेसियो एकदम इजी छ, ठिक छ, भयो। र सानो सानो जोक सुनाउँछु, यहाँ नम्बर गायब भयो त्यही भएर। बुढा र बुढी भन्दा साथ सुनेको जस्तो लाग्छ। ओके, यस सुन्नुभयो होला कतिले। र बुढा र बुढी थियो हैन, जङ्गलमा बस्थ्यो बुढा र बुढी, एकदम पहाडमा बस्थ्यो जङ्गलतिर हैन, पहाडमा पनि जङ्गल हुन्छ नि त, अनि जङ्गलतिर बस्थ्यो बुढा र बुढी। अनि तिनीहरूको कामै के, अब पहाडमा त त्यस्तो काम हुँदैन हैन, खेती सेती गर्ने यताउता गर्ने, अब त्यति धेरै काम त हुँदैन, सिजन वाइज हुन्छ। त्यही भएर बुढाले अब दिनभरि जङ्गलमा जाने, दाउरा सुकेको दाउरा खोजेर ल्याउने र बुढीले त्यही दाउराबाट आगो बालेर खाना पकाउने अनि दुवैजना मिलेर खाने, फेरि बिहान त्यही रुटिन हुन्थ्यो है। अब दुवैको मेहनत लाग्थ्यो हैन, हैन काम हुन्छ एक्जाम, यो जोक्समा त्यति काम हुँदैन हैन, एक्चुअलमा त काम हुन्छ तर जोक्समा त्यस्तो काम हुँदैन नि त, पहाडमा यो काम गर्यो त्यो काम गरेर है। त्यही भएर पर्सनली होइन, त्यो जोक्समा मात्रै भनेको है। अब जस्तै अफिसहरू यताउता हुँदैन नि त, कि त खेती गर्यो अनि दाउराहरू ग्यासहरू सिलिन्डरहरू त हुँदैन हैन, फ्यासिलिटिज हुँदैन भन्न खोजेको है, ग्यास सिलिन्डरहरू हुँदैन, त्यही भएर कामै काम हुन्छ। एक्ज्याक्टली त्यही कुरा हो हैन, कामै काम हुन्छ। अब दिनभरि खाना पकाउनको लागि पनि दाउरा खोजेर ल्याउनु पर्यो, सुकेको दाउरा खोजेर ल्याउनु पर्यो। अनि त्यही भएर बुढा अब दिनभरि दाउरा खोजेर ल्याउने, सुकेको दाउरा, अनि घर ल्याउने, अनि बुढीले चाहिँ अब त्यही दाउराबाट खाना बनाउने, दाउराबाट आगो बाल्ने, खाना बनाउने अनि खाने दुवैजना। अब एकचोटि बुढाले आएछ हैन, अनि बुढीले खुबै गाली गरेछ, कस्तो खालको दाउरा ल्याएको हैन, जल्दै जल्दैन हैन, त्यो कस्तो भिजेको दाउरा ल्याएको, सुकेको दाउरा ल्याउनु छैन है, बुढो एकदम अल्छी भइसक्यो यो त्यो भनेर हैन एकदम गाली गरेछ है। अनि त्यही भएर बुढाले एक झापड दिएछ है, तन्काएर, पुरै एक झापड तन्काएर दिएछ। दाउरा ल्याउने म कि त हैन, यहाँ जस्तो दाउरा पाउँछ त्यस्तै दाउरा त ल्याउँछु, दाउरा ल्याउने म कि त है। यस है। अब त्यसपछि अर्को दिन पनि हैन त्यस्तै दाउरा ल्याएछ। बुढो झन् त्यो म यत्रो दिनभरि काम गरेर आउँछु, बुढीले मलाई अब कामको अप्रिसिएट नै गर्दैन, त्यही भएर झन् भिजेको दाउरा ल्याएछ है। भोलिपल्ट झन् भिजेको दाउरा ल्याएछ, अब फेरि एक झापड दिन्छु, फेरि बोल्यो भने फेरि एक झापड दिन्छु भनेर सोचेर झन् भिजेको दाउरा ल्याएछ। अनि त्यसपछि अब दाउरा ल्याएछ, गएर राखेछ, बुढीले खाना पकाएछ, केही नभनिकन खाना पकाएछ हैन। अब बुढीले चाहिँ डरे डरेको रोटी पकाइदिएछ के त्यो दिन हैन, डरे डरेको रोटी पकाइदिएछ। अब केटी मान्छेहरूको अब त्यो रिभेन्ज लिने तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त हैन, डाइरेक्टली रिभेन्ज लिँदैन, इन्डाइरेक्टली लिन्छ है। तपाईँले ख्याल गर्नुभयो होला कतिले हैन, इन्डाइरेक्टली लिने कि हामीलाई थाहा पनि नहुने तर रिभेन्ज पनि लिइराख्ने कि है। अनि त्यही भएर डरे डरेको रोटी पकाइदिएछ। पर्लजी पुरा हो सर हो हैन, मैले नि फिल गरेको छु है। त्यही भएर बुढीले डरे डरेको रोटी पकाइदिएछ। अनि बुढाले खाँदाखेरि नमिठो लागेछ। अनि बुढाले भन्छ कस्तो डरेको रोटी पकाएको, दिनभरि यस्तो अब दाउरा लिएर आउँछु, रोटी पनि खाना पनि राम्ररी पाएन भने त के को जिन्दगी है। त्यही भएर बुढीले एक झापड तन्काएर दिएर छ है, रोटी पकाउने म कि त है हैन, दाउरा ल्याउने म कि त झापड खायो। आज बुढाले चाहिँ हैन क्वेसन सोद्धाखेरि रोटी पकाउने म कि त है, पुरा झापड खाएछ। अनि पहिलो कहानी त्यो थियो है, दाउरा ल्याउने कहानी।
अब दोस्रो कहानी भनेको यो रोटीको कहानी। अब चौथो कहानी भनेको फेरि बुढो अर्को दिन पहाडमा गएछ है। अनि बुढो फेरि गयो। पहिलो कहानी कुन थियो? जङ्गलमा जाने, दाउरा लिएर आउने। दोस्रो कहानी भनेको कुन थियो? रोटी पकाउने है। चौथो कहानी फेरि बुढो गएछ है। सोच्दै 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 गएछ, अब कसरी हामीले रिभेन्ज लिने है। तेस्रो हरायो। कहानी भने म कि त, कहानी भनेको म कि तपाईँहरू हो? तेस्रो कहानी हरायो त नि है। त्यही कुरा हो है। पढाउने म कि है, यहाँ बिचमा एउटा त्यो नम्बर हरायो है। यहाँ पढाउने कुरा पढाएर चाहिँ यो 4 नम्बर खोइ ध्यान दिइरहेको छ है। त्यस्तो हो है। त्यही भएर जे जे चलिरहेको छ यहाँ त्यसमा ध्यान दिने, यो छुट्यो त्यो छुट्यो, त्यति हो कहानी भनेको। त्यो कहानी भनेकै त्यति हो है। त्यस कहानी भने म यस 4 नम्बर छ है। कहानी भनेकै त्यति हो। हाँस्नै मन लागेन। ओके, ठिक छ। होइन, यो एकचोटि पहिला यो कहानी किन सुनाइन्थ्यो भने हामीले कुनै साथीलाई, नयाँ साथीलाई झापड दिनु छ भने त्यो बेला सुनाइन्थ्यो कि है। एक झापड दिने, तेस्रो नम्बर खोइ भन्दाखेरि कहानी भने म कि त भनेर चाहिँ होइन साथीहरूलाई झापड दिनको लागि सुनाइन्थ्यो है यो। ओके, यस पलजी खुब एक्सपिरियन्स हुनुहुन्छ। हो सर, हो होइन। तर यो कुरा सही हो होइन। केटी मान्छेहरूले चाहिँ डाइरेक्टली कहिले पनि रिभेन्ज लिँदैन है, इन्डाइरेक्टली रिभेन्ज लिने। तिनीहरू जस्तै कि खतरनाक हुन्छ कि तिनीहरूको त्यो रिभेन्ज लिने तरिका है। तितो सत्य, यस होइन, यस धन्न हामी नजिक भएन, यस होइन। ओके ल। र एउटा कुरा हाम्रो बानी के छ भने होइन, जस्तै कुनै पनि केटा या केटीको बानी, हामीले ह्युमन नेचरको बानी, हामीले जो मान्छेलाई माया गर्छौँ नि होइन, त्यो माया गर्ने मान्छेको सत्य गरोस् या गलत गरोस्, हामीले त्यो कुरा गलत गरे पनि इग्नोर गरिदिएको हुन्छौँ, क्वेसन अराइज गर्दैनौँ होइन। र जुन कि हामीले गर्नुपर्ने हो है, जहिले पनि केटाको गल्ती होस् केटीको गल्ती होस् क्वेसन अराइज चाहिँ गर्नुपर्ने हुन्छ है। र सिधै ए ठिकै छ, मैले मन पराएको मान्छे हो, ठिकै छ, केही भएन होइन भनेर त्यस्तो चाहिँ गर्नु हुँदैन। कतै गलत लाग्यो भने त्यहाँ क्वेसन अराइज चाहिँ गर्नुपर्छ है, आफ्नो लागि स्ट्यान्ड चाहिँ लिनुपर्छ। ओके, ठिक छ, अगाडि बढौँ। जस्तो माया गर्ने मान्छे भए पनि है, र यो दुनियाँ भनेको मायाले टिक्दैन। ओके, पछि गएर माया मात्रै भयो भने होइन, सबैको एकअर्काको निड फुलफिल भइरहेको छ भने त्यो टिक्छ, तर एक्लै अर्काको निड फुलफिल गरेको छैन भने त्यहाँ फेरि गाह्रो हुन्छ है। माया भनेको हराइन्छ है, माया मनमा हुन्छ तर एक्चुअलमा सर्भाइभ गर्न त्यस्तो बेला गाह्रो भइदिन्छ होइन। त्यही भएर त्यो फर ग्रान्टेड कसैलाई दिनु पनि हुँदैन, लिनु पनि हुँदैन है। लभ गुरुमा होइन, लभ गुरु होइन। ल स्टार्ट गरौँ। यहाँ 2076 क्वेसन नम्बर 13 को कुरा गरौँ। यहाँ एनआइबिएल को हेर्नुहोस् है, सेम क्वेसन छ, 2 नम्बर क्वेसन है। यहाँ एनआइबिएल, यहाँ एनआइबिएल को एनआइबिएल भन, यहाँ नितेशजी हेर्नुहोस् है, फेरि म क्वेसन बुझाउँछु एकचोटि, सेम माथिकै क्वेसन छ। ओके, यहाँ हेर्नुहोस्, consider the following price quotation for a corporate bond from a financial newspaper. Niteshji हुनुहुन्छ कि गायब हुनुभयो? नितेशजी हुनुहुन्छ कि फेरि गायब हुनुभयो? हुनुहुन्छ नितेशजी? ए नवीनजी हुनुहुन्थ्यो, ए नवीनजी हो, ए नवीनजी, नवीनजी, नवीनजी हुनुहुन्छ कि गायब हुनुभयो? ए छु, ओके। यहाँ हेर्नुहोस् ल, त्यही क्वेसन छ, अघिकै क्वेसन छ। यहाँ हेर्नुहोस्, consider the following price quotation of a corporate bond from a financial newspaper. यहाँ हेर्नुहोस्, बोन्डको जहिले पनि यो यसरी दिएको हुन्छ यो च्याप्टरमा। ओके, बोन्डको जहिले पनि यो च्याप्टरमा चाहिँ एनआइबिएल, 9S र 20 भनेको तिनवटा कुरा डिनोट गरेको हुन्छ है। बोन्डको एउटा सिम्बल हुन्छ। एनआइबिएल भनेको यो बोन्डको सिम्बल हो, कुन बोन्डमा इन्भेस्ट गरेको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड भनेको यो एउटा सिम्बल भयो है एनआइबिएल। र 9S भनेको यो बोन्डले कति पर्सेन्टेज कुपन दिइरहेको छ। 9 भनेको यो 9 भनेको पुरै वर्षमा कुपन इन्ट्रेस्ट कति दिइरहेको छ या तपाईँलाई इन्ट्रेस्ट कति पे गरिरहेको छ। यो भनेको फिक्स इन्ट्रेस्ट हो है। 9% भनेको पुरै वर्षमा यो बोन्डले तपाईँलाई 9%को इन्ट्रेस्ट दिइरहेको छ है। र यो एस भनेको नि है, यो एस भनेको चाहिँ तपाईँलाई कसरी पे गरिरहेको छ त? सेमी एनुअली पे गरिरहेको छ। सेमी एनुअली भनेको 6-6 महिनामा पे गरिरहेको छ। एनुअली भनेको 12 महिना, सेमी एनुअली भनेको 6-6 महिना है। 12 डिभाइडेड बाई 2। यस, 2को डिटो छ यो है। हल्का डिफ्रेन्स छ, केही एक्स्ट्रा क्वेसनहरू सोधेको छ, नत्र डिटो छ, सेम क्वेसन छ है। त्यही भएर 9S भनेको के भयो त? यो बोन्डले तपाईँलाई एक वर्षमा 9% इन्ट्रेस्ट तिरिरहेको छ, तर कसरी तिरिरहेको छ? त्यही 9%लाई दुईचोटि डिभाइड गरेर 6-6 महिनामा पे गरिरहेको छ। ओके, र यो 20 भनेको चाहिँ यो बोन्ड म्याच्योर्ड कहिले हुन्छ, कहिले सकिन्छ है? 2020मा सकिन्छ भनेको। यही 20को ठाउँमा 10 भएको भए 2010मा सकिन्थ्यो, या 20को ठाउँमा 25 भएको भए 2025मा सकिन्थ्यो भन्न खोजेको। यति कुरा बुझ्नुभयो? यस नवीनजी, यस बुझ्नुभयो? र यो करेन्ट यिल्ड भनेको 8.8% हो। यो पुरै च्याप्टरमा यो सबै जति पनि डाटा दिएको छ, यो भल्युम बाहेक त्यो सबै पर्सेन्टेजमा दिएको हुन्छ है। यो भल्युम भनेको नम्बरमै हुन्छ, बाँकी करेन्ट यिल्ड या क्लोजिङ प्राइस या नेट चेन्जेस यो सबै पर्सेन्टेजमा हुन्छ। यो बोन्डको पार भ्यालु भनेको कति हो त? पार भ्यालु भनेको अज्युम्ड होइन, 10 1000 नै हुन्छ। पार भ्यालु भनेको हाम्रो नेपालमा चल्ने भनेको एउटा बोन्ड 1000मा इस्यु हुन्छ है। बोन्ड भयो, डिभेन्चरहरू भयो, यो सबको एउटाको भ्यालु भनेको 1000 नै हुन्छ। त्यही भएर यसको पार भ्यालु भनेको 1000 हुन्छ र क्लोजिङ प्राइस भनेको 101.75, 6 डिभाइड बाई 8 भनेको 101 plus 6 divide by 8 हो भनेपछि 101.75% हो है। भिडियो त ठिक छ सबिनाजी, भिडियो ठिकै आइरहेको छ, त्यस्तो रोकिरहेको छ र कसैलाई? मेबी हजुरको नेट डिस्टर्ब होला, अहिले त ठिक छ। भिडियो कसैको रोकिएको छ? भिडियो ठिक छ है। सबिनाजी, हजुरको नेट डिस्टर्ब होला। ओके, भिडियो रोक्यो भने म थाहा पाइहाल्छु, त्यो म आफै भनिहाल्छु भिडियो रोकिरहेछ भनेर है। त्यही भएर यो क्लोजिङ प्राइस भनेको पर्सेन्टेजमा छ र चेन्ज भनेको पनि पर्सेन्टेजमा छ। 1 डिभाइड बाई 8 भनेको कति? 0.125 थियो है। त्यही भएर यो पनि पर्सेन्टेजमा छ। के को पर्सेन्टेजमा? पार भ्यालुको पर्सेन्टेजमा। पार भनेको कति हो त? बोन्डको लागि 1000 हो है। र त्यही भएर अब एउटा कुरा, कुपन इन्ट्रेस्ट भनेको है तपाईँको इन्ट्रेस्ट कति पर्सेन्टेज हो? यो 9 पर्सेन्टेज हो भने यो 9% भनेको कतिको 9% हो त? 1000को 9% हो है, 1000को 9%। पार भ्यालुमा जहिले पनि कुपन इन्ट्रेस्ट क्यालकुलेट गरिन्छ, तर यो यिल्ड भनेको जहिले पनि हामीले मार्केट प्राइसमा क्यालकुलेट गर्छौँ। जस्तै यो कुपनमा जति हामीले रिटर्न पायो divided by closing market price, त्यसरी क्यालकुलेट गर्छौँ हामीले यिल्ड। यिल्ड भनेको हाम्रो एक्चुअल रिटर्न है, एक्चुअल रिटर्न हो। कुपन भनेको हाम्रो पार भ्यालुमा क्यालकुलेट हुने हो, तर पार भ्यालुमा त हामीले सेयर्स पाउँदैनौँ कुनै पनि या बोन्ड पाउँदैनौँ, हामीले पाउने भनेको मार्केट प्राइसमा हो। त्यही भएर हामीले जति लगानी गरेको छौँ त्यसमा रिटर्न आउनु भनेको त्यो हो यिल्ड है। हामीले मानौ कुनै पनि पार भ्यालु कुनै सेयर्सको 100 पनि हुनसक्छ, कुनै सेयर्सको 10,000 पनि हुनसक्छ, तर हामीले कति तिरेको हो त्योमा हो नि त हामीले रिटर्न क्यालकुलेट गर्नु भनेको है। त्यही भएर चाहिँ हामीले रिटर्न भनेको आफ्नो लगानीमा क्यालकुलेट गर्नुपर्छ। बाँकी कुरा यो क्वेसनमा सिकाइहाल्छु, यति कुरा बुझेपछि है। यहाँ हेर्नुहोस्, what is the bonds coupon rate, how often the coupon rate is paid in a year. बोन्डको coupon rate भनेको के छ त? बोन्डको कुपन रेट के छ? ए नम्बरमा बोन्डको कुपन रेट के छ? What is the bonds coupon rate? 9% छ है। बोन्डको कुपन रेट भनेको 9% छ। र यो फेरि के सोधेको छ? How often the coupon rate is paid in a year, कति अफ्टेन पे भइरहेको छ? सेमी एनुअली है। It is paid twice in a year है, because it is semi annually है। 9% semi annually. Okay, त्यही भएर it is paid semi annually or twice in a year भनेर भन्दा हुन्छ। ओके, कुपन रेट भनेको 9% छ, तर पुरै वर्षमा दुई भाग, पहिला 4.5% 6 महिनामा, त्यसपछि अर्को 6 महिनामा 4.5% पाउँछ भनेर भनेको। ओके, अब बी नम्बर हेरौँ। What does the bond, when does the bond matures? Bond कहिले म्याच्योर हुन्छ? बोन्ड्स कहिले म्याच्योर हुन्छ? When does the bond mature? 2020 exactly है। बोन्ड कहिले म्याच्योर्ड हुन्छ? 2020मा म्याच्योर्ड हुन्छ। How many bonds were traded on that day? र कतिवटा बोन्ड ट्रेडेड भएको छ? कतिवटा बोन्ड ट्रेडेड? 12 चाहिँ बोन्ड ट्रेड भएको छ। यस, एक्ज्याक्टली है। सी नम्बरमा हेर्नुहोस्, what is the closing price of bond on the day of quotation है। डे अफ कोटेसनमा जुन दिन यो कोटेसन दिएको छ त्यसको त्यो दिनको क्लोजिङ प्राइस कति छ? How is the current yield of 8.85% calculated? के हामीले क्लोजिङ प्राइस निकाल्न सक्छौँ? क्लोजिङ प्राइस सी नम्बरमा कसरी निकाल्छौँ त? Closing price 101 6 divide by 8 percentage भनेको कति हो? पर्सेन्टेज भनेको 101.75 पर्सेन्टेज, यही होइन? अघि 75 नै निकालेको थियौँ। यस है। भनेपछि क्लोजिङ प्राइस भनेको 101.75 into 1000 divide by 100 होइन? 101 divide by 100 गऱ्यो भने यो पर्सेन्टेज भयो होइन? इन्टु 1000 गऱ्यो भने चाहिँ तपाईँको कति आयो? 1017.5। यसलाई तपाईँले अर्को तरिकाले के पनि गर्न सक्नुहुन्छ, यो पर्सेन्टेजमा छ भने हामीले 1.0175 इन्टु 1000 पनि गर्न सक्छौँ होइन? किनकि यो पर्सेन्टेजमा छ भने 101.75, 101.75 percentage भनेको 101.75 divide by 100 हो यसको मिनिङ भनेको। ओके, पर्सेन्टेज छ भने त्यही भएर मिनिङ यो हो है। त्यही भएर यसरी पनि गर्न सकियो अर यसरी पनि गर्न सकियो। ओके, जुन तरिकाले पनि गर्न सकिन्छ। त्यही भएर 1017.5 आयो है यसको क्लोजिङ प्राइस भनेको। र फेरि यसमा के सोधेको छ? How is the current yield of 8.85% calculated? Current yield कसरी क्यालकुलेट हुन्छ? करेन्ट यिल्डको फर्मुला के छ? करेन्ट यिल्ड भनेको कुपन इन्ट्रेस्ट रेट होइन, coupon interest divided by closing price है। क्लोजिङ प्राइस, कुपन इन्ट्रेस्ट कति छ? 9% छ भनेपछि 90 मैले लेख्न सक्छु होइन, 90। र त्यसपछि चाहिँ क्लोजिङ प्राइस भनेको कति छ? 1017.5 है। त्यहाँबाट कति आयो? कति आयो? अघिकै एन्सर होला 8.85, 8.85 पर्सेन्टेज है। त्यसपछि डी नम्बरमा सोधेको छ, what does the net change 1 minus 1 divide by 85 means है। भनेपछि यो नेट चेन्ज भनेको डी नम्बरमा माइनस 1 डिभाइड बाई 8 भनेको कति भयो? यो माइनस 0.125 हो, माइनस 0.125 हो पर्सेन्टेज है। यस है, डिक्रिज बाई 1 to 5 percentage. तपाईँले के गर्न सक्नुहुन्छ? तपाईँको क्लोजिङ प्राइस भनेको कति थियो त? क्लोजिङ प्राइस होइन, यो क्लोजिङ यति थियो 101 plus 6 divide by 8 या 117.5 होइन, यसरी गर्न सकियो। कति छ? 101.75, 101.75। यसमा प्लस गर्ने कि माइनस गर्ने एक दिन पहिला, या सिधै तपाईँले यसै लेख्दा त हुन्छ होइन। This bond price is decreased by 0.125% on the quotation day है। यसैलाई तपाईँले अमाउन्टमा रुपिजमा निकाल्यो भने कति हुन्छ? 0.125 into 1000 divide by 100 होइन। कति आउँछ अमाउन्टमा क्यालकुलेट गर्दा? अमाउन्टमा क्यालकुलेट गर्दा as compare to immediately preceding day. Yes, immediately त्यो नलेख्दा पनि होइन, त्यो लेख्दा पनि हुन्छ, त्यो नलेखे पनि तपाईँले डाइरेक्टली पनि यो लेख्दा हुन्छ। This bond price is decrease by 0.125% on the quotation day लेख्दा पनि हुन्छ, अन the quotation day है। Okay, yes, as compare to preceding day लेख्दा पनि भयो होइन। ओके, कति भयो त यो रुपिजमा क्यालकुलेट गर्दाखेरि? रुपिज 1.25 है। रुपिजमा पनि तपाईँले निकालेर देखाइदिनु होला। ओके, रुपिज 1.25 डिक्रिज भएको छ त्यो दिन भनेर देखाइदिँदा हुन्छ है। यी नम्बरमा what was the closing price of bond on a day before the day of quotation है। एक दिन पहिला कति क्लोजिङ प्राइस थियो भनेपछि ई नम्बरमा क्लोजिङ प्राइस कति थियो त एक दिन पहिला? त्यो यो दिनको करेन्ट क्लोजिङ प्राइस हामीले निकालेको छौँ सी नम्बरमा 117, ए 1017.5 र यो प्लस 1.25 है। क्लोजिङ प्राइस कति भयो त? यो यति माइनस भएको छ, त्यही भएर मैले प्लस गरेको। एक दिन अगाडिको क्लोजिङ प्राइस कति हुन्छ? 118.75, 100, ए 1018.75 होइन? ओके ओके है, सबैले गर्न सक्नुहुन्छ, एकदम इजी क्वेसन छ र 10 मार्क्समा आउँछ यो क्वेसन है, इजी क्वेसन छ। सर बीमा हामीले कुन इयरबाट काउन्ट गरेको छैन, सो 2020 भयो नि किन भन्ने क्वेसनमा स्टार्टिङ इयर छैन। यो म्याच्योर्ड इयर हो ल, यो भनेको म्याच्योर्ड इयर हो र एउटै इयर दिएको छ भनेपछि यही इयर भन्ने हो है, अरू इयर त दिएकै छैन, त्यही भएर यो म्याच्योर्ड इयर दिएको हुन्छ है। र हामीले what does the bond, when does the bond matured भनेको छ, यो मैले सुरुमै के भने यो भनेको म्याच्योर्ड इयर दिएको हुन्छ, कुन इयरदेखि स्टार्ट भएको भन्नाले हामीले अज्युम गर्ने हो। अहिले त अब 18-20 त हुँदैन होइन, यो लास्ट 2 इयर्सको दिएको हुन्छ कि है, लास्ट 2 इयर्सको दिएको हुन्छ। सो हामीले यहाँ क्वेसनमा दिएको छैन भने XX20 लेख्दा पनि हुन्छ, XX20, XX20 है, XX भनेको दिएको छैन, 20 लेख्दा पनि भयो, तर पनि हामीले 2020 चलिरहेको छ भने त्यसरी 2020 लेख्दा हुन्छ है, अज्युम गरेर। ओके, नत्र तपाईँले XX20 लेख्दा पनि भयो, तर अब 2020 नै अज्युम गर्छौँ नि त हामीले होइन, लास्टको 2 इयर्स भनेको 20 चलिरहेको छ भने 19-20 त अज्युम गर्दैनौँ, 100 वर्ष अगाडिको है, त्यही भएर। र यहाँ 25 छ भने 2025 यो लास्ट 2 इयर्सको दिएको हुन्छ है। ओके, अब 8 नम्बर हेरौँ है, 8 नम्बर हेरौँ, एकदम यो पनि एकदम इजी क्वेसन छ। यस नेट चेन्ज प्लस भए माइनस गर्ने, माइनस भए प्लस गर्ने होइन। एक दिन अगाडि के थियो त? आज प्लस भएको भए, आज यदि मार्केट बढेको भए प्लस हुन्थ्यो भनेपछि हिजोको दिनमा अलिक कम थियो होला होइन, हिजोको दिनमा अलिक कम थियो होला, आज प्लस भएर बढेको छ भने होइन। र मानौ आज घटेर कम भएको छ भने त हिजोको दिनमा अलिक बढी होला, त्यही भएर प्लस भए माइनस गर्ने, माइनस भए प्लस गर्ने हिजोको निकाल्नको लागि। 7 नम्बर कोली नभन्नु होला। ए 7 नम्बर खोइ नभन्नु होला फेरि होइन, एक्ज्याक्टली। त्यो कहानी सुरुमै सुनाउनु पर्ने थियो होइन, फर्स्ट क्लास सेकेन्ड क्लासतिरै सुनाउनु पर्ने थियो, तर यस्तो क्वेसनै आएन फर्स्ट क्लास सेकेन्ड क्लासमा, अहिलेसम्म आएको थिएन सर यो नम्बर खोइ भनेर है। पहिलोचोटि यो क्वेसन आयो, त्यही भएर यो कहानी पनि मलाई धेरै पहिला नसुनाएको थियो, यो कहानी धेरै पहिलाको कहानी हो, 10-15 वर्ष पहिला, बल्ल अघि याद आयो। ओके, यो क्वेसन हेरौँ है। A daily business and economic journals reported the following quote of a bond है। रेट भनेको कति छ? 9 3/8। ओके, फेब्रुअरी 9 छ, म्याचुरिटी मन्थ र इयर दिएको छ है। फेब्रुअरी 09 छ भनेपछि यो मन्थ भनेको फेब्रुअरी हो, 09 भनेको 2019 होला, ए 2009 होला होइन, 2009 होला यो है इयर भनेको। र बिड रेट भनेको अब एउटा कुरा ध्यानमा दिनुपर्ने है, यहाँ बिड रेट भनेको आस्क रेट भनेको के सबैलाई थाहा छ? बिड भनेको किन्ने रेट, आस्क भनेको बेच्ने रेट होइन। जब हामीले इन्टरनेसनल त्यो गरिसकेको छौँ नि त फरेक्स है, त्यही भएर बिड रेट भनेको हामीले किन्ने रेट, आस्क भनेको ए सरी बिड रेट भनेको हामीले बेच्ने रेट, आस्क रेट भनेको हामीले किन्ने रेट होइन। अब चेन्ज भनेको कति छ? -1.3 छ र आस्क यिल्ड भनेको 8.5% छ। अब यहाँ हेर्नुहोस् है, 100 यो हल्का डिफ्रेन्ट देखिरहेको छ, 106:26 छ होइन। बिड रेटमा 106:26, आस्क रेटमा 106:30 छ। यसलाई कसरी क्यालकुलेट गर्ने? यो भनेको 106.26 हो, यो मिस्टेक भयो होला होइन, 106.26 होला यो, हो कि होइन? हो हो, 106.26 होला, होइन होइन। यस भन्नुभयो कतिले। यसको मिनिङ भनेको जहिले पनि यस्तो यो च्याप्टरमा is to दिएको छ भने 106 divide by 26 पनि नगर्ने है। ओके, यो च्याप्टरमा जहिले पनि यस्तो दिएको छ भने 106 plus 26 divide by 32 गर्ने है जहिले पनि। यसमा 106 is to 30 छ भने 106 plus 30 divide by 32 गर्ने। कुरा बुझ्नुभयो है? हजुरले जे भन्यो त्यही सही हो, होइन? म सोधिरहेको हुन्छु बिच बिचमा है, बिच बिचमा गलत कुरा भनेर म सही कुरा कन्भर्ट गरिरहेको हुन्छु है। त्यही भएर तपाईँहरूलाई त्यो 32 किन, अब त्यो 32 भनेको साइन्टिफिक वेमा हो, त्यो नम्बरै यसरी डिनोट गरिन्छ है, नम्बरै यसरी डिनोट गरिन्छ। अब त्यसको एक्सप्रेसनमा हामी नजाऊँ, तर डिनोट यसरी नै गरिन्छ है। जस्तै 106 is to 26 छ भने अब त्यो एक्ज्याक्टली मैले पनि त्यो लजिक साँच्चै भन्दाखेरि यसको लजिकमा म गएको छैन है, यसको लजिकमा म गएको छैन, त्यही भएर अब बुकमा यस्तो थियो त्यही भएर मैले पनि भने है, यसको लजिकमा म गएको छैन। 106 is to 26 छ भने बुकमा यसरी नै सल्भ गरेको छ है। यस होइन, म एकदम टिपिकल हो। अब पढाउने बेला पहिला कुनै कुनै बेला गलत कुरा पढाउँछु र तपाईँहरूले पत्याइराख्नु भएको छ नि, अनि त्यसपछि है यो होइन यसरी हो भनेर गराउँछु होइन। कुनै पनि कुरा पहिला पढाइसकेपछि फेरि एकचोटि कहिले गलत पढाइदिन्छु होइन, कसैले थाहा पाउँछ पाउँदैन भने त्यो कहिलेकाहीँ जानी जानी गरिरहेको, कहिलेकाहीँ त मिस्टेक नै भइहाल्छ, तर कति बेला चाहिँ धेरै जसो चाहिँ म जानी जानी गरिरहेको हुन्छु। ओके, र त्यही भएर यो bid is to 106 is to 26 छ भने 26 डिभाइडेड बाई 32 गर्ने हो है। र यो 106 is to 30 छ भने यसको सिम्बल नै यसरी छ कि 106 प्लस 20 के अरे 30 डिभाइड बाई 32, यस्तो सिम्बल भयो भने जहिले पनि यो च्याप्टरमा, अरू च्याप्टरमा यस्तो दिँदैन, यो च्याप्टरमा मात्रै दिन्छ है। त्यही भएर बिड र आस्क यसरी दिएको छ भने यसरी गर्नु होला है त। ओके, सबैजनाले बुझ्नुभयो र यति गर्यो भने हामीले एकदम इजी भइहाल्छ क्वेसन है। यति मात्र बुझ्नुपर्ने हो यो क्वेसनमा, सबैले बुझ्नुभयो। बाँकी कुरा हामीले यो डिस्कस गर्छौँ यो क्वेसनमा के के दिएको छ है। 1 नम्बरमा के भनेको छ, what is the rupee amount of semi annually coupon that this bond pays. Rupee amount कति छ, रेट कुपन रेट कति दिएको छ, कुपन रेट कति दिएको छ, 9 3/8 दिएको छ। यसको कति भयो कुपन इन्ट्रेस्ट रेट भनेको 1 नम्बरमा कुपन इन्ट्रेस्ट रेट कति छ, 9 3/8 भनेको कति भयो, 9 3/8 भनेको 9 प्लस 3/8 कति पर्सेन्टेज भयो यो, कति पर्सेन्टेज भयो, छिटो छिटो, 9.375, 9.375% भयो है। What is the rupee amount of semi annually coupon bond that this bond pays भनेपछि यसले कति पे सेमी एनुअली पे गरिरहेछ, पुरै वर्षमा कति पे गर्यो, पुरै वर्षमा कति पे गर्यो होला, पुरै वर्षमा 9.375% अफ 1000 हो हैन, अफ 1000 हो है। त्यही भएर पहिला 1000मा निकालौँ, त्यसपछि डिभाइडेड बाई 2 गर्दा पनि भयो, या यसैलाई डिभाइड बाई 2 गर्दा पनि हुन्छ, तर पहिला पुरै वर्षको निकालौँ कति हुन्छ, 93.75, 93.75 हुन्छ है। त्यही भएर यो भयो एनुअली, यो भयो एनुअली। र सेमी एनुअली क्यालकुलेट गर्नको लागि सेमी एनुअली पेमेन्ट भनेको 93.75 डिभाइडेड बाई 2 कति आउँछ, 46.875, 46.875 है। कुरा बुझ्नुभयो? पहिला एनुअली निकालेर डिभाइड बाई 2 गर्दा पनि हुन्छ है। यति रुपिज अमाउन्ट चाहिँ सेमी एनुअली पेमेन्ट भइरहेको छ भनेर। ओके, 2 नम्बर हेरौँ, what is the term of maturity of the bond from February 1995। अब टर्म अफ म्याचुरिटी भनेको कति वर्षको बोन्ड छ भनेर सोध्दैछ। फ्रम कहिले सोधेको छ, फ्रम 1995। यो म्याच्योर्ड कहिले भइरहेको छ, 2009। भनेपछि म्याचुरिटी पिरियड कहिले भयो, म्याचुरिटी टर्म अफ म्याचुरिटी भनौँ, टर्म भनेको कति छ, 2009 माइनस 1995 है। कति वर्ष भयो, 14 है, 14 इयर्स भयो। ओके, 14 years. 3 नम्बरमा हेरौँ, convert the ask quote and bid quote to a rupee price. Ask quote र बिड कोटलाई तपाईँले रुपिस प्राइसमा कन्भर्ट गर्न सक्नुहुन्छ। 3 नम्बर, आस्क कोट कति छ? आस्क कोट भनेको 106:30 छ हैन, 106:30 छ। यसलाई हामीले के भन्यौँ, कसरी पढ्ने? 106 प्लस 30 डिभाइड, यो is to वाला साइन छ भनेपछि डिभाइड बाई 32 गर्नुपर्छ है। त्यही भएर डिभाइड बाई 32 कति आयो? 106 पोइन्ट कति आयो? 30 डिभाइड बाई 32 गर्यो भने 100, ओके, अनि 30 डिभाइड बाई 32 गर्यो भने त्यति भन्नुहोस्, 0.9375। त्यसो भए 9375 होइन, 106.9375 हो। ओके है, त्यसो भए यो भयो पर्सेन्टेज है। यसको 100मा क्यालकुलेट, ए 1000मा छ भने और यो रुपिस प्राइस भनौँ, rupees price 106.9375 divide by 100 into 1000। Rupees price कति भयो? रुपिस प्राइस कति भयो? 169.375, 169.375, 375 है। र अर्को बिड रेट, बिड रेट कति छ? 106.26, 106 is to A point होइन, टु is to हो। त्यही भएर 106 plus 26 divide by 32, okay, 106.8125 है। त्यसपछि rupees price 106.8125 divide by 100 into 1000, 168, 1068.125 है। ओके, सबैजनाले गर्न सक्नुहुन्छ, सिम्पल छ है। Is to दिएको छ भने त्यो जुन is to पछि दिएको छ 30 डिभाइड बाई 32 गर्ने या जति दिएको छ डिभाइड बाई 32 गरिदिने है, सिम्पल छ। एउटा कुरा यो चाहिँ याद राख्नु होला है, पुरै च्याप्टरमा हुन त सबै कुरा याद राख्नु होला, यो चाहिँ ध्यान पुर्याउनु होला है। बी नम्बर हेरौँ, the 13 weeks treasury bill it's selling at 950, its face value is 1000। Okay, 1 नम्बरमा सोधेको छ what is the annual discount based on the selling price of the securities. Annual discount के निकाल्न सक्नुहुन्छ तपाईँहरूले है। 13 विक्स ट्रेजरी बिल छ, 13 हप्ताको ट्रेजरी बिल छ, कतिमा बेचिरहेको छ अहिले? 950मा बेचिरहेको छ, तर फेस भ्यालु कति छ? 1000 रुपियाँ छ। डिस्काउन्ट कतिमा पाइरहेको छ, कति डिस्काउन्टमा पाइरहेको छ निकाल्न सक्नुहुन्छ। डिस्काउन्ट भन्यो भने जहिले पनि 1000देखि हेर्नुपर्छ है, पार भ्यालुबाट हेर्नुपर्छ डिस्काउन्ट। तर हाम्रो एक्चुअल रिटर्न भनेको जहिले पनि सोध्यो भने हाम्रो इन्भेस्टमेन्टबाट हेर्नुपर्छ है। त्यही भएर 2 नम्बर हेरौँ, बी नम्बरको। बी नम्बर भनेको डिस्काउन्ट रेट सोधेको छ है। डिस्काउन्ट रेट भनेपछि कति हो डिस्काउन्ट? हामीले यसको फेस भ्यालु कति? 13 विक्स ट्रेजरी बिल छ, बिल अफ सेलिङ एट 950मा बेचिरहेको छ, 1000को total par. What is the annual discount based on the selling price of the security सोधेको छ। एनुअल डिस्काउन्ट निकाल्ने भए कसरी निकाल्ने त? Face value minus issue price divide by face value है। Face value minus issue price divide by face value किन गरेको? किनकि डिस्काउन्ट रेट सोधेको छ है। कुरा बुझ्नुभयो? डिस्काउन्ट रेट भनेको कहाँबाट हेर्ने हो? जुन इस्यु प्राइस ए फेस भ्यालु छ नि त्यहाँबाट डिस्काउन्ट हुने हो नि त हैन। मानौ तपाईँको 1000को यो बोन्ड छ हैन, र तपाईँले कतिमा दिइरहेको छ? तपाईँले कतिमा दिइरहेको छ? 950मा डिस्काउन्ट, 950मा दिइरहेको छ भने कति पर्सेन्टेज डिस्काउन्ट हो त्यो निकाल्नको लागि चाहिँ 1000 हेर्नुपर्छ नि त। 1000बाट कति डिस्काउन्ट भएको हो कि होइन? 1000को बोन्ड हो, तपाईँलाई 950मा अहिले दिइरहेको छ भने डिस्काउन्टको पर्सेन्टेज के हो त्यो त 1000बाट हेर्नु पर्यो। त्यही भएर डिभाइड बाई फेस भ्यालु हुन्छ है। यहाँ दुईटा रेट छुट्टै छुट्टै हुन्छ, एउटा डिस्काउन्ट एउटा हाम्रो यिल्ड। अब यहीँ हाम्रो यिल्ड सोधेको भए चाहिँ हाम्रो पर्सेन्टेज, रिटर्नको पर्सेन्टेज सोधेको भए हामीले आइपी डिभाइडेड बाई आइपी गर्थ्यौँ होइन, के अरे इस्यु प्राइस गर्थ्यौँ है, हाम्रो लगानी कति छ भनेर गर्थ्यौँ। तर यहाँ डिस्काउन्ट रेट सोधेको छ, त्यही भएर डिभाइडेड बाई फेस भ्यालु गरेको छ है। र यो कति हप्ताको बोन्ड छ? यो बोन्ड भनेको 13 विक्सको छ, त्यही भएर पुरै वर्षको निकाल्नको लागि के गर्छौँ त? डिभाइडेड बाई 13 इन्टु पुरै वर्षमा कतिवटा हप्ता हुन्छ? 52। 91 डे होइन भावनाजी, 91 डे, ओके 9, यहाँ विकमा दिएको छ नि त, त्यही भएर त्यो विकमै लेख्ने है। विकमा दिएको छ नि विकमै लेख्ने, मन्थमा दिएको छ नि मन्थमै लेख्ने, डेजमा दिएको छ नि डेजमै लेख्ने, ओके। नत्र फेरि त्यो इक्जामिनर जसले पेपर चेक गर्छ त्यसलाई थाहा हुँदैन है, यो विक कन्भर्ट गरेर जाँदैन तिनीहरू, त्यही भएर त्यो गलत लेखिदिन सक्छ, त्यो एन्सर सल्युसनमा त्यसरी आएको हुन्छ है। ओके, विकमा दिएको छ भने विक, मन्थमा दिएको छ भने मन्थ, डेजमा दिएको छ भने डेज, ओके। त्यही भएर यहाँ 1000 फेस भ्यालु छ, कतिमा इस्यु भएको छ? 950मा इस्यु भएको छ, डिभाइडेड बाई 1000 है, डिस्काउन्ट छ त्यही भएर डिस्काउन्ट रेट सोधेको, त्यही भएर divide by 1000 into 52 divide by 13 है। कति पर्सेन्टेज आयो? 20%, 20%, ओके। अब 2 नम्बरमा what is the annual equivalent yield of the security? Annual equivalent yield भनेको हाम्रो एक्चुअल यिल्ड पुरै वर्षको कति आयो त? हामीले त आफ्नो लगानीमा यिल्ड क्यालकुलेट गर्ने हो नि त, रिटर्न त हामीले आफ्नो लगानीमा क्यालकुलेट गर्ने हो, यस। त्यही भएर हाम्रो रिटर्न कति छ? Annual equivalent yield, annual equivalent yield भनेको face value minus issue price divide by issue price into 52 divide by 13। यो दुवैमा चेन्ज भनेको यो वाला मात्रै हुन्छ। यदि डिस्काउन्ट रेट सोधेको छ भने डिभाइड बाई फेस भ्यालु हुन्छ, एनुअल इक्विभ्यालेन्ट यिल्ड सोधेको छ नि डिभाइड बाई इस्यु प्राइस हुन्छ है। 1000 माइनस 950 divide by 950 into 52 divide by 13 कति पर्सेन्टेज आयो? 21.05, 21.05। किन यो 20% भन्दा बढी आएको 21.05? किनकि यो भनेको डिस्काउन्ट पर्सेन्टेज हो, यो भनेको हाम्रो एक्चुअल यिल्ड पर्सेन्टेज हो है, हाम्रो एक्चुअल रिटर्न हो। हाम्रो एक्चुअल लगानी कति लागेको छ? 950 मात्रै लागेको छ नि त। यहाँ माथि हामीले हजारमा क्यालकुलेट गरेको छौँ, तल 950मा क्यालकुलेट, त्यही भएर यो बढी आएको। ओके, अब 9 नम्बर हेर्नुहोस्, यो पनि सजिलो छ, त्यस्तो गाह्रो कुरा यसमा केही पनि छैन। 9 number bond ATT 8 1/8 2 है, एटिटी भनेको सिम्बल भयो, 8 1/8 भनेको हाम्रो कुपन रेट भयो है, र 22 भनेको म्याचुरिटी पिरियड भयो 2022। करेन्ट यिल्ड भनेको 7.9% भयो, भल्युम भनेको 20 भयो, क्लोजिङ प्राइस भनेको 103% भयो र नेट चेन्जेस भनेको प्लस 1/2% भयो है। यो के तपाईँहरूले गर्न सक्नुहुन्छ? यहाँ सोधेको छ ए नम्बरमा, if bond holds 10 bonds of 1000 each, how much interest do you earn annually है। यहाँ एउटा बोन्डमा पहिला इन्ट्रेस्ट निकाल्ने है, त्यसपछि त्यो इन्ट्रेस्ट चाहिँ 10वटा बोन्डमा जोडिदिने। जसरी कति इन्ट्रेस्ट कमाउँछ त ए नम्बरमा हेरौँ। ए नम्बरमा कुपन रेट कति छ? कुपन रेट भनेको यहाँ हेर्नुहोस् है, अघि सेमी एनुअली हुँदाखेरि यहाँ एस थियो, यहाँ अहिले केही पनि छैन है, केही पनि छैन, एस पनि छैन, वाइ पनि छैन होइन। भनेपछि यहाँ यो भनेको एनुअली पेमेन्ट गर्छ भनेको। ओके, यहाँ फेरि सेमी एनुअली पेमेन्ट गरेको यहाँ बिचमा एस हुन्थ्यो। ओके, त्यही भएर पुरै वर्षको छ भने यहाँ केही पनि दिँदैन, 8 डिभाइड बाई 1, 8 1/8 मात्रै दिएछ। के भयो, कहाँ गयो? ओके, यहाँ कुपन रेट कति छ? 8 1/8। कुपन रेट भनेको 8 1/8 छ, कति आउँछ यो? 8.125%, 125% है। यो कुपन रेट भनेको थाउजन्डमा क्यालकुलेट हुन्छ, त्यही भएर रुपिजमा क्यालकुलेट गर्दाखेरि 8.125% अफ 1000 गऱ्यो भने कति आउँछ? 81.25, 81.25 होइन। यही हाम्रो एउटा बोन्डमा छ यो कुपन रेट भनेको। अब हाम्रो टोटल बोन्ड भनेको कति छ त? टोटल भनेको 10वटा छ। यहाँ हेर्नुहोस्, if you hold 10 bonds भनेर भनेको छ, त्यही भएर एउटा बोन्डमा हामीले कति कमाइरहेको छ? 81.25 भनेपछि 10वटा बोन्डमा कति कमाउँछ? 800 इन्टु 81.25 भनेको 812 812.5 होइन, 812.5 हाम्रो। Yes, okay. How much interest do you earn annually? 812.5 भइहाल्यो होइन। B number, when does the bond mature? Bond कहिले म्याच्योर हुन्छ? 2022मा म्याच्योर हुन्छ होइन। सी नम्बरमा what does the current yield 7.9 means, how it is calculated? के निकाल्न सक्नुहुन्छ तपाईँहरूले होइन? करेन्ट यिल्ड भनेको जहिले पनि यो जति इन्ट्रेस्ट छ डिभाइडेड बाई क्लोजिङ प्राइस निकाल्छौँ होइन, डिभाइडेड बाई क्लोजिङ प्राइस। यो क्लोजिङ प्राइस भनेको कति भयो त? 103 पर्सेन्टेज छ भनेको 1030 रुपियाँ भइहाल्यो होइन। 103% अफ 1000 भनेको कति भयो त? 1030 रुपियाँ भयो। त्यही भएर यो जति 81.25 divided by 1030 गऱ्यो भने त्यो करेन्ट यिल्ड आइहाल्छ होइन, करेन्ट यिल्ड आइहाल्छ। र त्यो what does the current yield mean भनेको 7.9 मिन भनेको त्यही हो होइन। र यसको मिनिङ के हो त? हामीले एक्चुअल कति पर्सेन्टेज रिटर्न कमाएको होइन, पुरै वर्षमा एक्चुअल रिटर्न कति पर्सेन्टेज कमाएको हामीले आफ्नो लगानीमा, त्यो हो एक्चुअल यिल्ड भनेको, करेन्ट यिल्ड भनेको। डी नम्बरमा find out the closing price of the bond. Closing price तपाईँहरूले निकाल्न सक्नुहुन्छ, 1030 हुन्छ होइन, 103% अफ 1000 हो, त्यही भएर 1030 भइहाल्छ है। ई नम्बरमा explain net change plus 1.1 divide by 2। Net change भनेको 0.5 पर्सेन्टेज हो। नेट चेन्ज भनेको यही नम्बरमा क्यालकुलेट गर्दाखेरि चाहिँ 0.5 percentage of 1000 है। यस, इन्क्रिज बाई होइन, इन्क्रिज बाई हो। त्यही भएर यदि एक दिन पहिलाको निकाल्नु छ भने माइनस गर्नुपर्छ, तर यहाँ एक दिन पहिलाको सोधेको छैन, त्यही भएर इन्क्रिज बाई 0.5% लेखिदिने। रुपिजमा क्यालकुलेट गर्दाखेरि 0.5% अफ 1000 है, कति हुन्छ? 0.5% अफ 1000 भने 5 रुपिज हो, 5 रुपिज हो। ओके, 5 रुपिज नै होला होइन। ओके है, त्यही भएर इन्क्रिज बाई 5 रुपिज। सीको रिपिट गरिदिनु। ओके, सीमा के सोधेको छ? What does the current yield 7.9 means, how it is calculated? Current yield भनेको माथि कतिचोटि हामीले क्यालकुलेट गरिसकेको छौँ होइन, कतिचोटि हामीले करेन्ट यिल्ड यहाँ पनि क्यालकुलेट गऱ्यौँ होइन, सबै लगभग कतिवटा क्वेसनमा यहाँ पनि क्यालकुलेट गऱ्यौँ, त्यही भएर मैले धेरै टाइम दिइनँ। करेन्ट यिल्ड भनेको कसरी क्यालकुलेट गर्ने? करेन्ट यिल्ड भनेको जति कुपन हामीले पाइरहेको छौँ होइन, जति कुपन हामीले पाइरहेको छौँ, हामीले कति कुपन पाइरहेको छौँ त? हामीले कति कुपन पाइरहेको छौँ? 8 1/8 पर्सेन्टेज होइन। भनेको अमाउन्टमा क्यालकुलेट गर्दाखेरि यो 81.25 रुपिज हामीले एउटा बोन्डमा चाहिँ, एउटा बोन्डमा, यस, एउटा बोन्डमा हामीले 81.25 पाइरहेको छौँ होइन। भनेपछि हाम्रो करेन्ट यिल्ड कति हो त? करेन्ट यिल्ड भनेको के हुन्छ? Coupon interest divided by closing market price है। Closing market price, closing market price भनेको कति हो? यो त अमाउन्टमा 81.25 आइहाल्यो कुपन रेट भनेको, तर क्लोजिङ मार्केट प्राइस भनेको कति हो त? 103 percentage of 1000 है। किनकि जहिले पनि सबै डाटा हामीले पर्सेन्टेजमा लिन्छौँ, त्यही भएर 103 percentage of 1000 हो। त्यही भएर करेन्ट यिल्ड भनेको कसरी आयो होला त? 81.25 divided by 1030 कति आउँछ यो? क्यालकुलेट गरेर भन्नुहोस् त मलाई। 81.25 divided by 1030 कति आउँछ? 7.9%, 7.9% आयो होइन। यस, 7.89, 7.88, ओके ठिकै छ। 7.88, 7.9, ओके। यसमा कति दिएको छ? 7.9 दिएको छ, ठिकै छ। 88लाई हामीले 9 पनि 8888 छ, ओके ठिकै छ। 888लाई हामीले 7.9 लेख्न सक्छौँ होइन, 888लाई। त्यही भएर 7.9 पर्सेन्टेज कहाँबाट आयो त? Interest divided by closing market price है। ओके, राउन्ड अप गर्दा 7.9 आउँछ, ठिकै छ है। त्यही भएर यसको मिनिङ के हो त? यो भनेको 7.9% भनेको हामीले एक्चुअल मार्केट प्राइस कतिमा तिरेर किनेको यो बोन्ड? 1030मा किनेको, क्लोजिङ प्राइस आज किन्नु पर्यो भने यति तिर्नुपर्ने हुन्छ होइन। र यसमा रिटर्न कति कमाएको हो त? 81.25 कमाएको। त्यही भएर हाम्रो एक्चुअल रिटर्न 7.99 पर्सेन्टेज हो। करेन्ट यिल्डको रेट कति छ त? यो 8.125% छ, तर होइन, हामीले बोन्ड अलिक महँगोमा किन्नुपर्छ नि त, त्यही भएर हाम्रो एक्चुअल रिटर्न भनेको कति हो त? 7.9% मात्रै हो भनेको। यीमा 500 रुपिज हुन्छ, 50% of 1000, 50% of 1000 होइन, 0.5% हो नि त।
निरजजी, यो 50% अफ 1000 होइन, यो 0.5% हो है। यो प्लस 1/2 भनेको यो पर्सेन्टेजमा हो, प्लस 1/2 जो सबै डाटा हामीले पर्सेन्टेजमा पढ्छौँ है। त्यही भएर प्लस 1/2 भनेको यो 0.5 पर्सेन्टेज हो। 0.5 पर्सेन्टेज भनेको यस नझुक्किनु होला, सबै डाटा भनेको यो 103 भनेको पनि पर्सेन्टेजमा हो, प्लस 1/2 भनेको पनि पर्सेन्टेजमा हो है। त्यही भएर 1/2 भनेको 0.5 आउँछ र यो भनेको पर्सेन्टेजमा हो। 0.5% भनेको कति भयो त? 0.5% of 1000, 0.5% of 1000 भनेको 5 रुपिज हुन्छ है। या यसरी गर्न सक्यो, 0.5 divide by 100 into 1000 कति आयो त? 5 रुपिज आयो। यो दुईटा कट्यो, यो दुईटा कट्यो, 5 रुपिज आयो होइन? हो, ओके। सबै डाटा यो च्याप्टरमा पर्सेन्टेजमा दिएको हुन्छ, त्यही भएर नझुकिनु होला है। ओके, इक्जाममा यहाँ बिर्से केही छैन, इक्जाममा चाहिँ नबिर्सिनु होला है। हुन त म इक्जामको दिन सम्झाइदिन्छु, एक दिन अगाडि जुन रिभिजन हुन्छ त्यसमा सम्झाइदिन्छु म है। 10 नम्बरमा हेरौँ, 1 नम्बर, तर नबिर्सिनु होला, यो कुरा चाहिँ याद राख्नु होला सबैजना। झुकिन सकिन्छ, यस यो झुकिन सकिन्छ, त्यही भएर सम्झिनु होला यो कुरा है। यो पुरै च्याप्टरमा जति पनि डाटा दिएको छ भल्युम छोडेर त्यो पर्सेन्टेजमा हुन्छ भनेर। अब यहाँ हेर्नु, 67मा सोधेको छ, a 6 month treasury bill is purchase for 0.9675, ठिकै छ, that is 9675 for a 10,000 bill। अब यहाँ 10,000को बिल भनेको छ, भनेपछि के हामीले 1000को बिल अज्युम गर्ने कि 10,000को गर्ने? यहाँ 10,000कै बिल भनेर सोधेको छ है, भनेपछि हामीले 10,000 नै लिने। ओके, यस 10,000 नै लिने है। Okay, a 6 month treasury bill is purchase for 0.9675 भनेको के हो त? यो 9675 of 10,000 bill होइन, 9.675 into 1000 भएको होला, इन्टु 10,000 भएको होला है, इन्टु 10,000 भएको होला, त्यही भएर यति अमाउन्ट आउँछ। ओके, अब what is the discount yield and annual rate of interest है। डिस्काउन्ट यिल्ड के तपाईँहरूले निकाल्न सक्नुहुन्छ? यस क्वेसन भनेको भगवान हो, भगवानको कुरा हामीले यताउता गर्नु हुँदैन है। अर्जुन सरभन्दा ठुलो चाहिँ भगवान हो, त्यही भएर अर्जुन सरको कुरा लिएर भगवानको कुरा नकाट्ने है। ए नम्बरमा सोधेको छ what is the discount yield है। ए नम्बरमा डिस्काउन्ट यिल्ड के हामीले निकाल्न सक्छौँ? डिस्काउन्ट यिल्ड भनेको के हो त? 10,000 minus 9675 divide by 10,000 हुन्छ कि 9675 हुन्छ? यहाँ डिभाइड बाई 10,000 हुन्छ कि 9675 हुन्छ? डिभाइड बाई 10,000 हुन्छ, यस है, किनकि डिस्काउन्ट सोधेको छ, डिस्काउन्ट हामीले फेस भ्यालुबाट लिन्छौँ है। यो फेस भ्यालु यो कन्डिसनमा के छ? फेस भ्यालु भनेको 10,000 छ, इस्यु प्राइस भनेको कति छ? 9675 छ है। त्यही भएर र कति 6 मन्थको बोन्ड छ, त्यही भएर डिभाइड बाई 6 इन्टु 12 गरिदिँदा हुन्छ होइन। पुरै वर्षको बोन्ड निकाल्नको लागि, पुरै वर्षको रेट निकाल्नको लागि डिभाइड बाई 6 इन्टु 12 गरिदिँदा हुन्छ। कति आयो percentage? 10,000 minus 9675 divide by 10,000 into 12 divide by 6 कति आयो? 6.5%, 6.5 पर्सेन्टेज। यो भनेको पुरै वर्षको डिस्काउन्ट हो है, एनुअल डिस्काउन्ट हो यो। ओके है, त्यसपछि एनुअल रेट अफ इन्ट्रेस्ट पनि सोधेको छ। एनुअल रेट अफ इन्ट्रेस्ट र इक्विभ्यालेन्ट यिल्ड भनेको एउटै कुरा हो। एनुअल रेट अफ इन्ट्रेस्ट कसरी हो त? एनुअल रेट अफ इन्ट्रेस्ट है भनेपछि हामीले कति लगानी लगाएको छौँ, यसलाई फर्मुलाले face value minus issue price divide by issue price होइन, इन्टु 12 डिभाइड बाई 6 हुन्छ। हामीले कति 10,000 पाउँछौँ, लगाएको कति छ? 9675, 9675 divide by 9675 into 12 divide by 6 कति आउँछ यो? यो कति आउँछ annual rate of interest? 6.72, 6.72। Okay, yield घटेको छ सर, यस यिल्ड घटेको छ होइन, यिल्ड घटेको छ, बढेको छ त? ए 0.94 भनेको छ, होइन, त्यो त बी नम्बर हो। वान नम्बर त अहिले बाँकी छ नि, होइन? यो एनुअल इन्ट्रेस्ट रेट हामीले कसरी क्यालकुलेट गर्छौँ? जसरी हामीले जुन है, जुन हामीले इन्ट्रेस्ट, कति इन्ट्रेस्ट हामीले कमाएको, हामीले लगानी यति गरेको, एनुअल इन्ट्रेस्ट रेट त यसरी हो नि त। हामीले यति लगानी गरेको हो, त्यसमा चाहिँ हामीले कति इन्ट्रेस्ट चार्ज गरेको, होइन? जस्तै कि 10, हामीले 9675 अहिले लगानी गरेको, लास्टमा कति पाएको? 10,000। त्यो बिचको ड्युरेसन त हाम्रो इन्ट्रेस्ट हो नि त, त्यसको पर्सेन्टेज भनेको छ। त्यही भएर पर्सेन्टेज यसरी गर्छौँ। एनुअल रेट अफ इन्ट्रेस्ट सोधेको छ भने अब बी नम्बर के सोधेको छ? What will be these yields if the discount price falls to 0.94 on a rupees है। अब discount, what will be these yields, B नम्बरमा सोधेको छ। ए नम्बरमा what is the discount and the annual rate of interest? Yield कसरी घट्यो? त्यही हो, होइन? जुन गरेको त्यही होइन र? यो कति हुन्छ यो क्यालकुलेट गर्दा? यो कति हुन्छ क्यालकुलेट गर्दा? 6.72 ठिक छ, 6.712। Discount yield and the annual rate of interest 0.9675, 9675, 96। यो ठिक छ, होइन? डिस्काउन्ट यिल्ड भनेर सोधेको छ। एन्ड यो डिस्काउन्ट यिल्ड भनेको 6.5 पर्सेन्टेज नै हो र एनुअल रेट अफ इन्ट्रेस्ट भनेको हामीले क्यालकुलेट गर्ने भनेको यसरी नै हो, 10,000 minus 9675 divide by 9675 है, 6.72 पर्सेन्टेज नै आउँछ एन्सरमा। ओके, एन्सर मेबी यो मिस्टेक हुनसक्छ है। ओके, बी नम्बरमा हेरौँ। बी नम्बरमा what will be this yields if the discount price falls to 0.94 on a rupees है। अब के भनेको छ? यदि these yields if the discount falls to 0.94 on a rupee भनेपछि अब के भयो त? यो बी नम्बरमा यो अब जुन discount falls to 0.94 of a rupee भनेको छ। भनेपछि हाम्रो कति भयो त? यो 10,000को फेस भ्यालु छ नि है, त्यसको 0.94 पर्सेन्टेज अब हामीले यति पाएको हो। यस, तपाईँ अघि बढ्नुभयो, होइन? हामीले 10,000को बोन्ड जुन छ नि, होइन, यो हामीले अब डिस्काउन्टमा चाहिँ यति पर्सेन्टेजमा पाएको हो भनेपछि यति 0.94 पर्सेन्टेजमा पाएको हो भनेपछि अफ 1 रुपिज भनेको अब 10,000 0.94 यसरी हुन्छ, यसमा पर्सेन्टेज हुँदैन। 0.94 अफ 1 रुपिज भनेको छ भनेपछि यो 94 पर्सेन्टेज हो है, यो भनेको 94 पर्सेन्टेज हो। त्यही भएर 10,000 इन्टु 0.94 गऱ्यो भने कति आउँछ? यो 9400, यस यही आउँछ, 9400 यही आउँछ, 10,000। ओके है। त्यही भएर बी नम्बरमा के सोधेको छ? What will be these yields if the discount price falls to 0.94 of a rupees भनेपछि 94% हो। 0.94मा पाउने यदि 1 रुपियाँको छ भने अफ अन ए रुपिज भनेको यदि 1 रुपियाँको छ भने तपाईँले 0.94 रुपिजमा पाउनुहुन्छ भनेपछि यदि 10,000को छ भने कतिमा पाउनुहुन्छ? 10,000 इन्टु 0.94 होइन, त्यही भएर 9400मा पाउनुहुन्छ। अब चाहिँ डिस्काउन्ट यिल्ड सोध्दैछ है, त्यही भएर अब चाहिँ डिस्काउन्ट यिल्ड कति हुन्छ भन्ने सोध्दैछ। डिस्काउन्ट यिल्ड है, डिस्काउन्ट यिल्ड अब कति हुन्छ? 10,000 minus 9400 divided by 10,000 होइन, इन्टु 12 डिभाइड बाई 6। यो 6 मन्थको बोन्ड हो, त्यही भएर कति आउँछ यो? कति आउँछ यो? यो 12%, ओके 12%। र हाम्रो अर्को कुरा के सोधेको छ? एनुअल रेट अफ इन्ट्रेस्ट पनि सोधेको छ, त्यही भएर एनुअल रेट अफ इन्ट्रेस्ट के हुन्छ? एनुअल रेट अफ इन्ट्रेस्ट यदि घट्यो भने त्यही भएर 10,000 minus 9400 divide by 9400 into 12 divide by 6, यो कति आउँछ? 12.77%, 12.77%। ओके है। अब 2 नम्बर हेरौँ। A 6 month 10,000 treasury bill is selling for 9844। Okay, What is the annual yield according to the discount method? के निकाल्न सक्नुहुन्छ डिस्काउन्ट मेथडबाट, होइन? डिस्काउन्ट रेट कति आउँछ भनेर annual yield according to discount method, yes, निकाल्न सक्नुहुन्छ है। Does the yield understate or overstate of true annual yield? True annual yield भनेको चाहिँ फेरि इफेक्टिभ यिल्ड हो है। डेजमा कन्भर्ट गर्यो भने एक्ज्याक्ट आउँछ। ओके, डेजमा कन्भर्ट गर्यो भने एक्ज्याक्ट आउँछ। ओके, ठिकै छ है। डेजमा कन्भर्ट गर्दा पनि हुन्छ, तर यहाँ मन्थमा दिएको छ भने मन्थमै कन्भर्ट गर्दा पनि हुन्छ, किन 6 मन्थ दिएको छ कि त डेज दिनुपर्ने यिनीहरूले, होइन? यहाँ डेज दिनुपर्ने हो, यहाँ 6 मन्थ दिएको छ नि मन्थमै क्यालकुलेट गर्छौँ हामीले। ओके, जेनरली सर्ट टर्मको लागि जति पनि हुन्छ त्योहरू चाहिँ डेजमै क्यालकुलेट हुन्छ, तर पनि यहाँ मन्थ दिएको छ भने फेरि अब मेरो सोचाइ के छ भने त्यो फेरि त्यो एन्सर सिटमा फेरि मन्थमा दियो भने फेरि र सबै एन्सर सिट चेक गर्नेहरू चाहिँ तिनीहरूलाई थाहा हुँदैन, पढेकै हुँदैन यो कुराहरू। कतिले अब यतिकै एन्सर सिट हेरेर टिक गरिरहेको हुन्छ है, तिनीहरूलाई यो नलेजहरू हुँदैन कति, तपाईँ जति पनि नलेज हुँदैन त्यो एन्सर चेक गर्नेलाई कति मान्छेहरूलाई, होइन? त्यही भएर त्यो यतिकै अब त्यो एन्सर कपी चेक गर्दै त्यो यता गरिरहेको हुन्छ, त्यही भएर त्यो मिस्टेक भयो भने फेरि अब त्यो एन्सर सिटमा कसरी दिएको छ त्यसमा डिपेन्ड गर्छ, होइन? फेरि यता 180 छ, यहाँ तपाईँले 6 लेखिदिनु भयो भने फेरि गाह्रो भइदिन्छ, त्यस्तो छ। तर सर्ट टर्ममा जहिले पनि डेजमा भनिन्छ, होइन? डेजमा क्यालकुलेट गर्नु भनेर भनिन्छ। अब यहाँ क्वेसनमै 6 मन्थ दिएको छ भने त्यही भएर मैले 6 मन्थ गराएको हो। ओके, ठिक छ। यहाँ बी नम्बर हेर्नुहोस्। बी नम्बर सोच्नुपर्ने कुरा, does this yield understate or overstate the true annual yield सोधेको छ। ट्रु एनुअल यिल्ड भनेको इफेक्टिभ यिल्ड हो है। ट्रु एनुअल यिल्ड भनेको यो कति मन्थको हो? 6 मन्थ ट्रेजरी बोन्ड हो नि त, 6 मन्थ ट्रेजरी बिल हो भनेपछि यो 6-6 महिनाको ट्रेजरी बोन्ड हो। यो एक वर्षमा कतिचोटि रिपिट हुन्छ? कम्पाउन्डिङ गर्यो भने दुईचोटि कम्पाउन्डिङ हुन्छ हो। त्यो हो इफेक्टिभ यिल्ड भनेको। इफेक्टिभ यिल्ड भनेको कतिचोटि कम्पाउन्डिङ जोडेर निकाल्नु भनेको त्यसलाई इफेक्टिभ भनिन्छ, होइन? र 6-6 महिनाको छ भने 6 महिना दुईचोटि लगानी गर्न सक्यो यति नै रेटमा, त्यही भएर त्यो इफेक्टिभ यिल्ड हुन्छ। इफेक्टिभ यिल्ड कसरी निकाल्ने के थाहा छ तपाईँलाई? ट्रु एनुअल यिल्ड भनेको इफेक्टिभ यिल्ड हो, याद राख्नुहोस् है। ट्रु एनुअल यिल्ड भनेको ट्रु एनुअल के, ट्रु एनुअल यिल्ड नै सोधेछ है, के छ? ट्रु एनुअल यिल्ड नै सोधेछ है। त्यो भनेको यो भनेको ट्रु एनुअल यिल्ड भनेको इफेक्टिभ यिल्ड कम्पाउन्डिङ जोडेर, इफेक्टिभ जहाँ आउँछ त्यहाँ कम्पाउन्डिङ भनिन्छ है। र यो ट्रु एनुअल यिल्डको फर्मुला के हुन्छ? 1 plus holding period return है टु the power am भनेको कतिचोटि कम्पाउन्डिङ भएको छ है, र -1। ओके, यसलाई हामीले क्यालकुलेट गरौँ। होल्डिङ पिरियड रिटर्न कति छ? होल्डिङ पिरियड रिटर्न कसरी क्यालकुलेट गर्ने? होल्डिङ पिरियड रिटर्न भनेको तपाईँको कति छ? 10,000को ट्रेजरी बिल छ, 9844मा दिइरहेको छ भनेपछि 10,000 माइनस 9 के अरे 9844, 9844 डिभाइड बाई 9844 कति आयो? यसमा तपाईँले होल्डिङ पिरियड रिटर्नमा तपाईँले त्यो इन्टु 12 डिभाइड बाई 6 गर्नु पर्दैन, होइन? 0.158, 0.015, ओके, 1.58, 1.58 percentage है। ओके, अब यहाँ हेर्नुहोस्, यसैलाई क्यालकुलेट गर्नु छ भने अब के गर्ने हो? 1 plus holding period return 1.58 र यो हामीले कतिचोटि कमाउँछौँ त? 1.58 पर्सेन्टेज दुईचोटि कमाउँछौँ है। त्यही भएर स्क्वायर गरेको, किनकि 6 महिनामा 1.58 पर्सेन्टेज कमाउँछन्, फेरि अर्को 6 महिनामा पनि 1.58% कमाउँछन्, त्यही भएर यसलाई स्क्वायर गरिदिएको है। र इफेक्टिभ यिल्ड भनेको यही हो। इफेक्टिभ यिल्ड कति आउँछ यो क्यालकुलेट गर्दाखेरि? कति आउँछ क्यालकुलेट गर्दाखेरि? यो 1.58 पर्सेन्टेज हो नि, 0.0158, यस है। यो भनेको पर्सेन्टेज हो, त्यही भएर यहाँ 100 राख्यो भने त्यो 1.58 राख्नु पर्थ्यो, यस होइन? 3.184%, 3.184 पर्सेन्टेज है। भनेपछि यो त अन्डर स्टेटेड हो कि ओभर स्टेटेड हो? तपाईँको डिस्काउन्ट रेटमा कति आएको थियो?
What is the annual yield according to the discount मेथडमा कति आएको थियो? यो ए नम्बरमा कति आएको थियो? According to discount method annual yield 3.12। Okay, 3 discount मेथडबाट कति आयो? डिस्काउन्ट मेथडबाट 3.12 हैन? भनेपछि 3.12 भन्दा बढी छ कि कम छ? अभियसली बढी हुन्छ। इफेक्टिभ यिल्ड छ भने अभियसली कम्पाउन्डिङ जोडेको छ भने बढी नै हुन्छ। त्यही भएर यहाँ के सोधेको छ? Does this yield understate or overstate the true annual yield भनेपछि अन्डर स्टेट हैन। डज this yield, यो डिस्काउन्ट मेथड तल छ कि माथि छ इफेक्टिभ यिल्ड भन्दा है? अन्डर स्टेट हुन्छ है। Does this yield understate or overstate the true annual yield भनेको ट्रु एनुअल यिल्डको जहिले पनि अन्डर स्टेट हुन्छ, ओभर स्टेट त होइन, त्योभन्दा कम छ नि त हैन। ट्रु एनुअल यिल्ड भनेको कति छ? 3.1 3.12 आउँछ, 3.12 नै आउँछ, ठिक छ, 3.12 नै आउँछ भनेपछि अन्डर स्टेट हुन्छ हैन। र यो 3.184 पर्सेन्टेज भनेको त बढी हो हैन, त्यही भएर यो अन्डर स्टेट गरेको हो नि त हैन। डिस्काउन्ट यिल्ड भनेको अन्डर स्टेट गरेको हो। डिस्काउन्ट यिल्ड कति आयो? 3.12 पर्सेन्टेज आयो र यो इफेक्टिभ यिल्ड भनेको 3.184% आयो। त्यही भएर यो अन्डर स्टेट गरेको हैन, यो भनेको कम हो नि त, त्यही भएर अन्डर स्टेट। ओके, र यो क्वेसन तपाईँहरूले होमवर्क गर्नुहोस् अहिले नै है, बाँकी यो च्याप्टरमा केही छैन। अब यो क्वेसन होमवर्कमा लिनुहोस्, यो होमवर्क गर्नु होला, सेम छ र अर्को क्वेसन गरिहाल्छौँ। स्क्रिनसट लिनुहोस्, म अर्को क्वेसन एउटा गराइहाल्छु, त्यो सानो क्वेसन छ। यस डिस्काउन्टलाई हेर्ने हैन, डिस्काउन्ट नै सोधेको छ यसले है। यहाँ के सोधेको छ? Does this yield understate or overstate the true annual yield भनेपछि जुन पहिला तपाईँले निकाल्नु भएको छ नि हैन, त्यसले चाहिँ ट्रु एनुअल यिल्डलाई अन्डर स्टेट गरेको छ कि ओभर स्टेट गरेको छ है। त्यही भएर त्योभन्दा त कम छ, त्यही भएर अन्डर स्टेट गरेको छ। ओके, यो होमवर्क गर्नुहोस्, तपाईँले स्क्रिनसट लिनुहोस्, यो 10 को स्क्रिनसट गर्नुहुन्छ। ओके, स्क्रिनसट लिनुहोस् एकैछिन। यो भयो स्क्रिनसट। ओके, यो क्वेसन होमवर्क गर्नु होला, अहिले नै तुरुन्तै गर्नु होला, यो क्लास सकिसकेपछि गर्नु होला, सकिहाल्नुहुन्छ एकैछिनमा है। ओके, यसको नि भयो। अब यो हेरौँ, एउटा छ यो last question. Suppose you wanted to buy treasury bill with 280 days to maturity and a face value of कति छ हो, फेस भ्यालु टन्नै 50 lakhs. How much would you have to pay if asked discount is 5.49%? If the asked discount is 5.49%, कति पे गर्ने हामीले? क्लास सकेर भात खाएर अफिस जाने। ओके, ठिकै छ, आएपछि गर्नु होला त्यसो भए है। यहाँ हेर्नुहोस्, एउटा यो क्वेसन पनि इम्पोर्टेन्ट छ, अलि कन्फ्युजिङ छ है। यहाँ हेर्नुहोस् तपाईँहरू, suppose you wanted to buy treasury bill with 280 days to maturity, 280 दिनको म्याचुरिटी भएको ट्रेजरी बिल तपाईँले किन्नुहुन्छ and a face value of 50 lakh, जसको फेस भ्यालु कति छ 5 मिलियन और 50 लाख हैन। How much would you have to pay if the asked discount is 5.49% सोधेको छ। भनेपछि यो डिस्काउन्ट रेट कहिलेको दिएको छ? यो डिस्काउन्ट रेट भनेको 280 दिनको दिएको छ कि पुरै वर्षको दिएको छ? यो डिस्काउन्ट रेट भनेको 5.49% भनेको 280 दिनको डिस्काउन्ट रेट हो कि पुरै वर्षको डिस्काउन्ट रेट हो? पुरै इयरको डिस्काउन्ट रेट हो एक्ज्याक्टली है, किनकि डिस्काउन्ट रेट भनेको जहिले पनि पुरै इयरको दिएको हुन्छ। त्यही भएर हामीलाई ट्रेजरी बिल कति दिनको चाहिएको छ? 280 दिनको चाहिएको छ। अब हामीलाई त डिस्काउन्ट रेट त 280 दिनको निकाल्नु पर्यो नि त हैन, त्यसमा पो हामीले डिस्काउन्ट रेट पाउने हो यति है।
280 दिनको पुरै वर्षको डिस्काउन्ट रेट यति छ भने 280 दिनको डिस्काउन्ट रेट कति होला? त्यही भएर discount rate for 280 days कसरी निकाल्ने त? डिस्काउन्ट रेट यो 5.49% भनेको 365 दिनको छ, त्यही भएर इन्टु डिभाइड बाई 365 र कति दिनको निकाल्नु छ? 280 दिनको निकाल्नु छ, इन्टु 280 गरेको। कुरा बुझ्नुभयो हैन? 280 दिनको डिस्काउन्ट रेट निकाल्नु छ भने 5.49 into 280 days divided by 360 days. Okay, divide by 365 days गर्यो भने एक दिनको आउँछ र इन्टु 280 डेज गर्यो भने 280 दिनको आउँछ। कति आउँछ यो डिस्काउन्ट रेट भनेको? कति आउँछ 280 दिनको डिस्काउन्ट रेट? 4.21, 4.21% आउँछ। त्यही भएर तपाईँलाई कति कस्ट पर्छ त? How much would you have to pay? तपाईँले कति पे गर्नुहुन्छ? फेस भ्यालु हैन, पेमेन्ट अमाउन्ट कति गर्नुहुन्छ त? डिस्काउन्ट यो टोटल प्राइस कति छ? Face value into 1 minus discount rate गर्दा हुन्छ, डिस्काउन्ट रेट है। त्यही भएर फेस भ्यालु कति छ? 5 million into 1 minus 0.0421 कति आउँछ? कति भयो पेमेन्ट अमाउन्ट भनेको? तपाईँले कति तिर्नु पर्यो यति तपाईँले डिस्काउन्ट पाउनुहुन्छ भने? कति आयो? कम अन। झन् बढी पे गर्नुपर्ने, कम आउँछ नि त। साराजीले जोड्नु भयो जस्तो छ। 479, okay, 479,000, 47,90,000। Okay, कुरा बुझ्नुभयो हैन? हामीले पेमेन्ट कति गर्नुपर्छ त? पुरै फेस भ्यालु भनेको 50 लाख छ हैन, र यति पर्सेन्टेज हामीले डिस्काउन्ट पाइरहेको छौँ भने यति पर्सेन्टेज घटाइदिने हो नि त हैन, 280 दिनको लागि है। हामीले यसको मिनिङ के हो? हामीले यति अहिले तिर्यो भने हैन, 47,90,000 तिर्यो भने चाहिँ 280 दिनपछि चाहिँ हामीले 50 लाख लिन पाउँछ भनेको। ओके, सिम्पल छ है। त्यही भएर यो क्वेसन पनि एकदम सिम्पल छ है। स्क्रिनसट लिनुहोस् र च्याप्टर सक्यो यो है। यो च्याप्टर प्र्याक्टिस गर्दा हुन्छ। ओके, एकदम सिम्पल च्याप्टर छ, धेरै कुरा जान्ने कुरा छैन यसमा। ओके, र केही केही कुराहरू चाहिँ सम्झिनु पर्ने छ, जस्तै कि 100:30 छ भने त्यो 30 डिभाइड बाई 32 गरेको, 100 plus 30 divide by 32 percentage गरेको होइन, जति आउँछ, जति पनि यो दिएको छ, अमाउन्ट दिएको छ। कृष्णजी हजुर भन्नुहोस्, यहाँ पर्सेन्टेजमा लिने हो भल्युम छोडेर। सर सबै च्याप्टरको नोट्स आएन नि, म अहिले टाइम पाएको छैन होइन, मन्डेसम्म, मन्डे या ट्युसडेसम्म सबै च्याप्टरको नोट्स पठाइदिन्छु तपाईँलाई। बिहानै बेलुकै मेरो क्लास भएर त्यो मैले टाइम पाइनँ, सकेसम्म म त्यो नोट्सहरू मिलाइरहेको छु है। केही केही च्याप्टरको नोट्सहरू बाँकी छ, मैले टाइम नपाएर हो, त्यो म चाँडै पठाइदिन्छु तपाईँलाई। च्याप्टरको नाम भनेको रियाजीले भर्खर सोध्नुहुन्छ।